नमस्कार सम्पूर्णमा। हामीलाई अनलाइनमा हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार गर्दै नेपाली साहित्य समाज न्युजिल्यान्डको प्रस्तुतिमा नेपाली साहित्य समाज न्युजिल्यान्डका स्रष्टा, न्युजिल्यान्डमा रहनुभएका 6 जना स्रष्टाहरूको रचना वाचन कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रमलाई कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्नेमा हामी पूर्ण विश्वास लिएका छौँ। आजको कार्यक्रममा मैले कार्यक्रम सञ्चालन गर्दैछु। म गोपाल प्रसाद कँडेल, नेपाली साहित्य समाज न्युजिल्यान्डको महासचिव तथा आजको कार्यक्रम सहजकर्ता। आजको कार्यक्रमलाई आउन सुरु गरौँ। आजको कार्यक्रमलाई सुरु गरौँ। कार्यक्रममा आजको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाली साहित्य समाजका न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद गोपाल सर। सबै हजुरहरू सबैलाई नमस्कार।
धन्यवाद। आजको कार्यक्रम विशेष गरी न्युजिल्यान्डमा रहनुहुने स्रष्टाहरू को रचना वाचन कार्यक्रम रहेको कारणले गर्दाखेरि आज हामी कार्यक्रम उहाँहरूका 5 जना स्रष्टाहरू हुनुहुन्छ। हजुर, 6 जना स्रष्टाहरू होइन?
7 जनाको।
ए, 7 जना स्रष्टाहरूको रचना सुन्नेछौँ। रचनाहरू सुन्दा कार्यक्रमलाई व्यवस्थित गराउनलाई पहिलो चरण रचनाको, दोस्रो चरण र अन्तिममा अन्तर्क्रिया कार्यक्रम भनेर 3 चरणमा विभाजन भएको छ। अब लागौँ कार्यक्रमको पहिलो चरण अन्तर्गत स्रष्टाहरूको परिचय र रचना वाचन गरिदिन आग्रह गर्दछु। मैले स्रष्टाहरूको नाम चाहिँ क्रमशः बोलाउँछु र स्रष्टाले आफ्नो परिचय र रचनाहरू सुनाउनुहुनेछ। कार्यक्रममा रचना सुनाउनको लागि आज पहिलो स्रष्टा हुनुहुन्छ नेपाली साहित्य समाज न्युजिल्यान्डका सक्रिय सदस्य हुनुहुन्छ टीका रेग्मीज्यू। उहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, उद्घोषक मित्र गोपाल कँडेलज्यू र मसँगै आज कविता वाचन गर्न पङ्क्तिमा बस्नुभएका अन्य नेपाली साहित्य समाज न्युजिल्यान्डसँग गाँसिनुभएका स्रष्टाहरूलाई एकमुष्ट अभिवादन गर्दै मेरो कविता पस्कन्छु। परिचयका हिसाबले म टीका रेग्मी, पामर्स्टन नर्थमा बस्दछु अहिले। मेरो पेसाका हिसाबले म सोसल वर्कर हो र मेरो कार्यथलो चाहिँ न्युजिल्यान्ड रेड क्रस हो। अरू समय अलिअलि रहेका बेलामा विभिन्न समाजसेवामा केही योगदान दिन सकिन्छ कि भनेर तल्लीन रहने गर्दछु। अब म कवितातिर लागेँ। मेरो पहिलो कविताको शीर्षक छ जिन्दगी। जिन्दगी प्यारका गीत है, हर दिलको गाना पडेगा भन्ने हामीले लता मङ्गेशकरको गाना भर्खरै सुनेका छौँ, होइन? अति अर्थपूर्ण गाना पनि छ। मेरो पनि त्यस्तै किसिमको एउटा जिन्दगी सम्बन्धी कविता पस्कनेछु। जिन्दगीलाई परिभाषित गर्न सहज छ? पक्कै छैन। एक शब्द वा एक वाक्यांशमा के हो जिन्दगी? कठिन छ यसलाई प्रस्ट्याउन। जिन्दगी चुनौती हो, स्वीकार नगरी सुखै छैन। जिन्दगी एक जुवा पनि त हो, कहिले जितिन्छ त कहिले हारिन्छ, तर महसुस अवश्य हुन्छ। सेक्सपियरले जिन्दगी एक नाटक हो भने, किनकि हर दिन यो मञ्चमा अभिनय गर्नुपर्छ। फेरि जिन्दगी त सङ्घर्ष पनि त हो, डटेर सामना गर्नै पर्छ। जिन्दगीमा कहिले दुःख हुन्छ त कहिले सुख, सिक्काका दुई पाटा जस्तै र रात र दिन जस्तै एकपछि अर्को। कहिले एउटा पाटो, कहिले अर्को, कहिले रमाइलो त कहिले झर्को, कभी खुसी कभी गम भने जस्तै लाग्दछ जिन्दगी। कहिले तनावपूर्ण, कहिले निराश त कहिले कर्तव्य विमुख। जिन्दगी चलाउन जाने वरदान, नजाने अभिशाप। जिन्दगी भोगाइ हो, जस्तो भोग्यो उस्तै हुन्छ। कठिनता या सरलता आफै अपनाउनुपर्छ र परिस्थिति अनुरूप आफूलाई बदल्नुपर्छ। जिन्दगी त नदी हो, नबगेर सुखै छैन। कहिले थुनिए पनि त कहिले छेकिए पनि निरन्तर बग्नु नदीको धर्म हो। बगेन भने कसरी धमिलोपनबाट सङ्लिन्छ र? सङ्लिन त बग्नुपर्छ, अल्झिनु भनेको सङ्लिन नसक्नु हो।
बाटो खोजेर बग्नुको विकल्प नभए झैँ विगत सम्झिएर त्यही बरफमै जम्नु नसङ्लिनु हो। जिन्दगी त नदी हो, कसिङ्गर बोक्नु परे पनि धमिलिए पनि बगेर सङ्लिनुपर्छ। जिन्दगी त सिसा कलम जस्तो पो हुनुपर्ने रहेछ। कथम कदाचित बिचैमा भाँचिए पनि तिखारिएर लेख्न तयार हुनुपर्छ। या त सिसा कलमको एक छेउले लेखेको गल्ती भए अर्को छेउले मेटेर गल्ती सच्याए जस्तै जिन्दगी त सिसा कलम हुनुपर्छ, जिन्दगी त सिसा कलम हुनुपर्छ। यो थियो मेरो पहिलो कविता। अब म दोस्रो कवितामा लाग्दछु। मेरो दोस्रो कविता रहेको छ इच्छा शक्ति। पहाड चढ्नु त खुट्टा भएर भन्दा पनि इच्छा शक्ति भएर पो रहेछ। पत्याउन गाह्रो होला यहाँलाई, नपत्याए सोध्ने हो कि माइक इङ्ग्लिसलाई। आफ्नो बाटो अप्ठ्यारो अरूको सजिलो भनी फगत अरूलाई दोष लाउने काम रहेछ। यदि हिँडेको बाटोमा बाधा आएन भने त्यो बाटो हिँडेको अनुभूति के हुन्छ? खेलाडीले सङ्घर्ष गरेर गोल गर्छ, प्रतिद्वन्द्वी नभएको खाली पोस्टमा गोल गरेर कसले तकमा र कप चुन्छ? मित्र हुनु र सँगसँगै शत्रु हुनु स्वाभाविक हो। मित्र नहुनु दुखद कुरा हो भने शत्रु नहुनु झन् दुखद कुरा हो। मान्छेको शत्रु मान्छे नै हुन्छ, जनावरको शत्रु जनावर नै, वनस्पतिको शत्रु वनस्पति नै, नत्र रुख कसरी ढल्छ बन्चराको भिड नहुनु भने। जीवन जिउने त कला रहेछ, जीवन जान्नेले रङ्ग भर्छ, जिउन नजान्नेले कि दङ्ग पर्छ कि जलेर मर्छ। यताबाट डिप्रेसनको मुक्का आउँछ, उताबाट एन्जाइटीको फोहोरा, माथिबाट तनावको बाण आउँछ, तलबाट दुःख दिने नैराश्यता। जे जे आओस् मलाई छु मतलब। उत्प्रेरणा र शक्ति, इच्छा शक्तिको पन्जाले डिप्रेसन, एन्जाइटी र तनाव या डिप्रेसन, एन्जाइटी र तनाव त गायब। तर तिमी जितको खुसियाली नमनाऊ, बरु हारेर पनि उठ्नुको खुसियाली मनाऊ। एकपल्ट लड्दैमा सकिँदैन जीवन, लडेर उठ्नु पनि त सार्थक हो जीवन। मुस्कुराउने या रुने यो आफ्नो रोजाइ, कसले टिपेर दिन्छ जुन ताराहरूलाई, कसले टिपेर दिन्छ जुन ताराहरूलाई। मेरो अर्को कविता रहेको छ आमा भन्नुहुन्छ। न सुरु भेटिन्छ न त अन्त्य नै भेटिन्छ, न शब्दले सकिन्छ न गुण फर्काएर फर्किन्छ। आमाको महानताको भार कसले उठाउन सक्छ? उँधो बग्ने रहेछ माया, उँभो फर्काउन सकिँदैन। आमाको गोद सन्तानका लागि कहिले रित्तिँदैन। त्यसैले हरेक पुस्ताको माया उधै बगिरहन्छ, अर्थात् छोराछोरीले कामै बिगारे नि सहनुहुन्छ। आफैले त केही गर्न नसक्नुहोला, तर केही फरक पर्दैन। सन्तानकै प्रगतिमा रमाउनुहुन्छ र गर्व गर्नुहुन्छ। आफ्नो सपना थाती राखेर हाम्रो सपना पुरा गर्नुहुन्छ। रात दिनको मेहनत छ, चर्को घाम र झरीले फरक पर्दैन। परीका कथा र दन्ते कथाबाट शिक्षित बनाउनुहुन्छ। टाढा हुँदा सन्तान सम्झेर हरपल सिरानी भिजाउनुहुन्छ। आमा विशाल चौतारी हुनुहुन्छ, हृदय बिसाउन हजुरको ममताको कसले सक्छ मूल्य चुकाउन। परिवारका अन्य सदस्यको विभिन्न अपेक्षा हुन्छ। आमा केही अपेक्षा नराखी खायो कि भोकै छौ भन्नुहुन्छ। आमाको अनुपस्थितिमा जीवन त चल्छ, तर मन खाली हुन्छ। चाहे जन्म दिने या कर्म दिने आमाहरू सधैँ धन्य हुनुहुन्छ। चाहे जन्म दिने या कर्म दिने आमाहरू सधैँ धन्य हुनुहुन्छ। केही अपेक्षा नराखी खायो कि भोकै छौ भन्नुहुन्छ, खायो कि भोकै छौ भन्नुहुन्छ। धन्यवाद।
धन्यवाद टिकाज्यू, कस्तो आफ्नो जीवन भोगाइका सुमधुर कविताहरू सुनाउनु भयो। फेरि अर्को राउन्डमा तपाईँको कविता सुन्नेछौँ। अब चाहिँ कवि आफ्नो रचना लिएर आउनको लागि म सबिना चौलागाईज्यूलाई अनुरोध गर्दछु। उहाँ नेपाली साहित्य समाज न्युजिल्यान्डको सचिव हुनुहुन्छ।
सबिना चौलागाईज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद गोपालज्यू। यस नेपाली साहित्य समाजका र यस कार्यक्रमका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई हार्दिक नमस्कार। अनि त्यसै यहाँ उपस्थित हुनुभएका हाम्रा साहित्य प्रेमी अनि मेरा अग्रजहरू सबैलाई पनि नमस्कार। अनि त्यसै गरी यस कार्यक्रमका सहजकर्ता गोपाल कँडेलज्यूलाई पनि नमस्कार। मेरो परिचय भन्नुपर्दा म सबिना चौलागाई हो र यस नेपाली साहित्य समाजमा आबद्ध भएको करिब 2-3 वर्ष भयो र म पेसागत रूपमा चाहिँ यहाँको रजिस्टर्ड नर्स हो र मैले कविता त्यस्तो खासै लेख्ने त होइन, अलिअलि सिक्ने मात्रै हो। सरी, मेरो चार्ज सकिएछ, सरी। अलिअलि सिकेको मात्रै छु र अब मैले टिकाजीको कविता सुनेपछि म त्यत्तिकै मग्न भएँ है। यतिको त केही पनि छैन, त्यही पनि म अलिकति वाचन गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक छ समाज। समाज, भन तिमी कतिको सही छौ। समाज, भन तिमी कतिको सही छौ। हे समाज, मैले ठम्याउनै सक्दै सकिनँ तिमी कतिको सही छौ र कतिको गलत छौ भनी। आफू एकदमै सही भएको ढाँचा मार्दा मार्दै हिँड्ने गोरुको पुच्छर निमट्ने तिमी नै त हौ नि। हुने खानेलाई शिरमा धपक्क सजाउने, दुखी दरिद्रलाई दुखी दरिद्रलाई खुट्टाले जुत्ताको धुलो झैँ दबाउने, एकल आइमैलाई बोक्सीको दोष लगाउने, केही गर्छु भन्ने महिलाको सपनालाई पानीमा बगाउने, भन तिमी कतिको सही छौ। स्त्री धरती हो रे, स्त्री धरती हो रे, त्यसैले सहनु उसले मात्र पर्नु पर्ने रे। स्त्री लक्ष्मी हो रे, त्यसैले घरको भण्डार उसले मात्रै भर्नु पर्ने रे। स्त्री बुहारी हो रे, घरका सारा काम उसले मात्र गर्नुपर्ने रे। स्त्री सती हो रे, जति नै खराब श्रीमान भए नि उसकै लागि मर्नुपर्ने रे। भन तिमी कतिको सही छौ। आहा, छोडिदेऊ यी कुरा, कोट्याउन थाले जुग बित्छ, सम्झन थाले आँखा भिज्छ, लुकाउन खोज्दा मन भिज्छ। त्यसैले म नै गलत, तिमी र तिम्रो कानुन नै ठिक छ, तिमी र तिम्रो कानुन नै ठिक छ। हजुर, मेरो यो एउटा कविता भयो र त्यसै गरी म अर्को कविता वाचन गर्न गइरहेको छु र मेरो अर्को कविताको शीर्षक रहेको छ कुरो। हुन त कुरा सबैले सबै ठाउँमा सुनिरहेकै हुन्छौँ होइन, त्यसै सन्दर्भमा मैले एउटा लेखेको छु कुरो। बैमानी हुँदै नहुने जातै रहेछ तिम्रो त एक कुरो, तिम्रै त जब गरेर बस्छन् यहाँ बुढोदेखि भुरो। बैमानी हुँदै नहुने जातै रहेछ तिम्रो त एक कुरो, तिम्रै त जब गरेर बस्छन् यहाँ बुढोदेखि भुरो। फतौरीहरू यताको उता उताको यता खेल्छन् तिम्रो दोहोरी। फतौरीहरू यताको उता उताको यता खेल्छन् तिम्रो दोहोरी। हाइट, संसार नै सकाउने समाज नै भत्काउने तिमी त साह्रै फोहोरी। हुन त तिल जत्रो भई निस्के नि अर्का कानसम्म पुग्दा पहाड हुन्छौ। हुन त तिल जत्रो भई निस्के नि अर्का कानसम्म पुग्दा पहाड हुन्छौ। कानलाई के दोष दिनु, दोषी त तिमी र जिब्रो, खालि नचाहिँदो बहार बुन्छौ। कानलाई त के दोष दिनु, दोषी त तिमी र जिब्रो, खालि नचाहिँदो बहार बुन्छौ। कहिले तारिफले उचाल्छौ त कहिले अरूको नजरमा नराम्ररी खसाउँछौ। कहिले तारिफले उचाल्छौ त कहिले अरूको नजरमा नराम्ररी खसाउँछौ। कहिले भद्र भलाद्मी जस्तो असल देखाउँछौ त कहिले नमज्जाले फसाउँछौ। तिम्रै कारणले कतिपयलाई त खाँदै नखाएको विष पनि लाग्छ। तिम्रै कारणले कतिपयलाई त खाँदै नखाएको विष पनि लाग्छ। खालि नगाउन्जेल अरूले कुरा काट्या देख्दा बेसरी रिस पनि जाग्छ। खालि नगाउन्जेल अरूले कुरा काट्या देख्दा बेसरी रिस पनि जाग्छ। स्यामे स्यामे रामेको नै कुरा काटेर कति न कुरौटीहरूको समाजमा वीर भाछ। स्यामे श्यामे रामेको नै कुरा काटेर कति न कुरौटीहरूको समाजमा वीर भाछ। आज वीर भएर केही हुँदैन, आज वीर भएर केही हुँदैन, भोलि यसैले नै जिन्दगीमा पार्नुसम्म पीर पार्छ, भोलि यसैले नै जिन्दगीमा पार्नुसम्म पीर पार्छ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सबिनाज्यूलाई, एकदम गहकिला शब्दहरू राखेर रचना वाचन गर्नुभयो। अर्को राउन्डमा पनि यहाँ फेरि सुनाउला हजुरलाई। अब यसै गरी हामीलाई भर्खरै मात्रै अनलाइनमा यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हामी नेपाली साहित्य समाज न्युजिल्यान्डबाट प्रसारित कार्यक्रम रचना वाचन कार्यक्रममा छौँ। न्युजिल्यान्डभित्र रहनुभएका 6 जना स्रष्टाहरूले आफ्ना रचनाहरू वाचन गर्दै हुनुहुन्छ आज। यसै गरी रचना वाचनको कार्यक्रम अन्तर्गत हामी पहिलो चरणमै छौँ र पहिलो चरणमा अब रचना वाचन गर्ने स्रष्टा हुनुहुन्छ मोहन आचार्यज्यू। उहाँ नेपाली साहित्य समाज न्युजिल्यान्डमा क्रियाशील सदस्यको रूपमा प्रतिबद्ध हुनुहुन्छ र उहाँका रचनाहरू एकदम गजल लेख्नुहुन्छ, एकदम मिठो गजल लेख्नुहुन्छ। उहाँलाई स्वागत गरौँ।
सबैजनालाई नमस्कार है। यस सभाका सभाध्यक्षज्यू हाम्रो डाक्टर वीरेन्द्र केसी सर हुनुहुन्छ, त्यसै कार्यक्रम सञ्चालकज्यू, साथमा होइन अरू सम्पूर्ण एकदमै प्रखर लेखकहरू हुनुहुन्छ सबैजना। मैले समयले भ्याएसम्म सधैँ है अब सुनिराख्ने कोसिस गर्छु। यहाँहरू सबैजनालाई मेरो एकमुष्ट रूपमा नमस्कार छ। अनि यो कार्यक्रम हेरेर साथ दिनुहुने अरू सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि मेरो अभिवादन। म मोहन आचार्य, त्यतिखेर हाल नेपियर न्युजिल्यान्डमा बस्छु। अनि अब त्यस्तो त होइन, कहिलेकाहीँ गजलहरू मुक्तकहरू लेख्ने प्रयास गर्छु, त्यति नै हो। कार्यक्रमको समयलाई मध्यनजर गर्दै म चाहिँ सिधै आफ्नो रचनामा जान चाहेँ है। अब म एउटा गजलबाट सुरु गरेँ। जब भयो अंश विभाजन केही समयपछि, जब भयो अंश विभाजन केही समयपछि, उसको भागमा पर्यो आँगन केही समयपछि। जब भयो अंश विभाजन केही समयपछि, अनि उसको भागमा पर्यो आँगन केही समयपछि। पहिला शरीरमा रगत पठाउने गर्छ, पहिला शरीरमा रगत पठाउने गर्छ मेरो मुटु, अनि गर्छ याद सङ्कलन केही समयपछि। पहिला शरीरमा रगत पठाउने गर्छ अनि गर्छ याद सङ्कलन केही समयपछि, उसको भागमा पर्यो आँगन केही समयपछि। मर्न पनि तयार हुनेछु म देशको सुरक्षामा, मर्न पनि तयार हुनेछु म देशको सुरक्षामा, हुन्छ भने मेरो मूल्याङ्कन केही समयपछि। मर्न पनि तयार हुनेछु म देशको सुरक्षामा, हुन्छ भने मेरो मूल्याङ्कन केही समयपछि। जब भयो अंश विभाजन केही समयपछि। वर्षौँ पछि भएको छ प्रियासँग भेट, वर्षौँ पछि भएको छ प्रियासँग भेट, अरे वर्षौँ पछि भएको छ प्रियासँग भेट। हेरौँ गफगाफ हुन्छ या मदिरा सेवन केही समयपछि, हेरौँ गफगाफ हुन्छ वा मदिरा सेवन केही समयपछि। वर्षौँ पछि भएको छ प्रियासँग भेट, हेरौँ गफगाफ हुन्छ या मदिरा सेवन केही समयपछि। उसको भागमा पर्यो आँगन केही समयपछि। दिल चोर्नेहरूलाई पनि सजाय दे सरकार, हे सरकार दिल चोर्नेहरूलाई पनि सजाय दे, या गर्नुपर्छ कानुन संशोधन केही समयपछि, या गर्नुपर्छ कानुन संशोधन केही समयपछि। जब भयो अंश विभाजन केही समयपछि, अनि उसको भागमा पर्यो आँगन केही समयपछि। धन्यवाद। यो मेरो पहिलो गजल रहेको थियो। र म सरासर दोस्रो गजलतिर लाग्न चाहेँ। यो चाहिँ एकदमै छोटो 3 शेरको मात्रै गजल छ। गजल यसरी सुरु हुन्छ। उनीसँगको मुलाकात भलै त्यति ढिलो थिएन, उनीसँगको मुलाकात भलै त्यति ढिलो थिएन, अनि मान्छे चिन्न नाम सोधे जति सजिलो थिएन। उनीसँगको मुलाकात भलै त्यति ढिलो थिएन, तर मान्छे चिन्न नाम सोधे जति सजिलो थिएन। तिमी मेरै हौ भन्नु मिथ्या रहेछ, भ्रम रहेछ, तिमी मेरै हौ भन्नु। उनीसँगको मुलाकात भलै त्यति ढिलो थिएन, अनि मान्छे चिन्न नाम सोधे जति सजिलो थिएन। तिमी मेरै हौ भन्नु मिथ्या रहेछ, भ्रम रहेछ। निलो जस्तो देखिने आकाश पनि निलो थिएन। निलो जस्तो देखिने आकाश पनि निलो थिएन, अनि तिमीलाई चिन्न नाम सोधे जति सजिलो थिएन। अन्तिम पटक बिदाईका हात हल्लाउँदै गर्दा, अन्तिम पटक बिदाईका हात हल्लाउँदै गर्दा तिम्रा ओठमा मौनता थिएन, आँखा रसिलो थिएन। अन्तिम पटक बिदाईका हात हल्लाउँदै गर्दा तिम्रा ओठमा मौनता थिएन, आँखा रसिला थिएन। उनीसँगको मुलाकात भलै त्यति ढिलो थिएन, अनि मान्छे चिन्न नाम सोधे जति सजिलो थिएन। धन्यवाद। यो चाहिँ मेरो दोस्रो गजल रहेको थियो। यो सँगसँगै म अर्को मेरो पहिलो चरणको अन्तिम अथवा तेस्रो गजलतिर लाग्न चाहेँ। जानै पर्ने थियो होला त्यही भएर गएको, जानै पर्ने थियो होला त्यही भएर गएको, गुनासो यति छ किन अबेर गएको। जानै पर्ने थियो होला त्यही भएर गएको, गुनासो यति छ किन अबेर गएको। सम्झना बल्झिरहन्छन्, यादहरू दौडिरहन्छन्। सम्झना बल्झिरहन्छन्, यादहरू दौडिरहन्छन्, तिमी मात्रै हो नफर्किने एक फेर गएको। सम्झना बल्झिरहन्छन्, यादहरू दौडिरहन्छन्, तिमी मात्रै हो नफर्किने एक फेर गएको। गुनासो यति छ किन अबेर गएको। सुन्दरतालाई पो आँखामा कैद गर्न सकिन्छ, सुन्दरतालाई पो आँखामा कैद गर्न देखिन्छ, माया अक्सर देखिन्छ मनबाटै बल्झेर गएको। गुनासो यति छ किन अबेर गएको। हजुरको जानकारीको लागि सूचना प्रकाशित गरेको छु। अन्तिम शेरमा छु। हजुरको जानकारीको लागि सूचना प्रकाशित गरेको छु। लिलामीमा छ यो जिन्दगी कसैका लागि खेर गएको। हजुरको जानकारीको लागि सूचना प्रकाशित गरेको छु। लिलामीमा छ यो जिन्दगी कसैका लागि खेर गएको। जानै पर्ने थियो होला त्यही भएर गएको। गुनासो यति छ किन अबेर गएको। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मोहनज्यू, एकदम मिठा मिठा र नयाँ गजलहरू सुनाउनु भयो, पहिला नसुनेका गजल, एकदम आभारी छु। अब कार्यक्रममा हामी अगाडि बढौँ अर्का स्रष्टातर्फ। अब रचना वाचन गर्न आउँदै हुनुहुन्छ अर्का स्रष्टा, नेपाली साहित्य समाज न्युजिल्यान्डसँग आबद्ध हुनुहुन्छ सदस्य गङ्गा सापकोटाज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, साथै नमस्कार कार्यक्रम सञ्चालकज्यू, अनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई। खासमा मेरो परिचय दिनुपर्दा म चाहिँ गङ्गा सापकोटा, अहिले चाहिँ न्युजिल्यान्ड क्राइस्टचर्चमा बस्छु। अरू दिन पर्ने खासै परिचय त केही पनि छैन। र हजुरहरूका कविता गजलहरू सुन्दा मलाई लाग्यो कि मैले चाहिँ नसुनाइकन भागु जस्तो लागिसक्यो, किनकि मेरो त्यति राम्रो छैन, तैपनि कार्यक्रममा उपस्थित भएँ। सुरुमा चाहिँ मैले एउटा आमाको लागि एउटा कविता लेखेकी छु, एकदमै खुसीको लागि। सुरुमा चाहिँ मैले त्यही कविता सुनाउन चाहन्छु। शीर्षक छ आमा। नसोध मलाई खुसी, नसोध मलाई खुसी छौ कति भनेर सकिन्न, सम्झिँदाखेरि हर्षले आँसु बर्सिन्छ रोकिन्न। परदेशको ठाउँ अर्कैको गाउँ अर्कैको सहर, त्यही पनि प्यारी आमालाई ल्याउने ठुलो थियो रहर। रहर पुरा हुनला अब 3 दिन बाँकी छ, हजुरकी छोरी खुसीले आमा चङ्गा झैँ भाकी छ। आउनेछु लिन एयरपोर्टमा आमा हातमा फुल बोकेर, म कति खुसी हुम्ला नि आमा हजुरलाई देखेर। गर्नु छ आमा भेटेर कुरा बसेर थपक्क, गफ गर्दा गर्दै निदाउन मन छ काखैमा लपक्क। रातभरि कुरा गरेर आमा उज्यालो बनाम्ला, यो सालको मेरो जन्मदिन पनि हजुरसँग मनाम्ला। के खान मन छ के लाउन मन छ घुम्नलाई कहाँ जाने, भन्नु है आमा के के छन् इच्छा अप्ठ्यारो नमाने। पानी जहाज पनि चढौला आमा समुद्र हेरौँला, घुमाउँदै सारा विदेशी भूमि मायाले बेरौँला, घुमाउँदै सारा विदेशी भूमि मायाले बेरौँला। यो चाहिँ आमाको लागि। र अर्को छ बाबा र आमा श्रीमान। मेरो शीर्षक चाहिँ बाबा र आमा श्रीमान छ। सेम लयमा छ।
सकिए पनि दियोमा तेल ननिभ्ने बाती हुन्, बुवा र आमा श्रीमान मात्रै असल साथी हुन्। नलाग्छ यिनलाई डाँडा र घिँडा, नलाग्छ बैचनी, केही छैन स्वार्थ हाम्रैलाई भलो सोद्धछन् तैपनि। अगाडि बढोस् नलागी ठेस उन्नति देख्न पाम, तिमीलाई खुसी देखेपछि पुग्छ चाहिँदैन मलाई दाम। लम्किनु सधैँ उन्नतितर्फ हारकति नमानी, दुनियाँ छोड केही परे काँध दिनलाई छौँ हामी। भनेर यस्तै हजारौँ कुरा सम्झाउने सिकाउने, बा आमा अनि श्रीमान हुन् हामीलाई मूलबाटो देखाउने। अरू त सबै नाता र गोता गन्नला मात्रै हो, भन्न त भन्छन् हामी छौँ तर मुखले मात्रै हो। त्यसैले भन्छु बा आमा अनि श्रीमान साथी हुन्, इष्ट र मित्र आफन्त भन्दा 10 कदम माथि हुन्। हाम्रो लागि सधैँ रक्षक बन्ने भनेकै यिनै हुन्, भनेर साध्य कहाँ छ र हजुर धेरै छ गुणै गुण, भनेर साध्य कहाँ छ र हजुर धेरै छ गुणै गुण। धन्यवाद।
धन्यवाद। हजुरको दुईटा मात्रै रचना होइन?
चारवटा हो।
ए हुन्छ, अर्को चरणमा सुनौला। एकदम धन्यवाद मिठो रचनाको लागि। तपाईँको रचना
यतिमै समाप्त गर्न पाएँ नि हो नि मैले त। अरू झन्
होइन, अर्को राउन्डमा पनि फेरि सुन्नुपर्छ, किनभने तपाईँका रचनाहरू रचना यस्तो गर्नुहुन्छ कि यथार्थ समाजमा चाहिँ यथार्थ समाजको चित्रण गर्ने खालका हुन्छन्, त्यसैले सुनौ सुनौ लाग्छ। अर्को राउन्डमा फेरि हामी भेट्नेछौँ। यस्तै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अर्का स्रष्टा दीपक लामिछानेज्यू हामीसँग जोडिनु भएको छ। दीपक लामिछानेज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा।
सबैजनालाई चाहिँ मेरो नमस्कार। यस कार्यक्रमका सभापति ज्यू डाक्टर वीरेन्द्र केसी सरलाई, उद्घोषकज्यू अनि हाम्रा सम्पूर्ण स्रष्टाहरू जो आज यहाँ रचना वाचन गर्न आउनुभएको छ, सम्पूर्णमा मेरो नमस्कार। म दीपक लामिछाने नेपियरबाट। त्यहाँभन्दा अरू त के भनौँ र भाइ परिचयमा यति नै होला सायद। र म चाहिँ मेरो गजल चाहिँ टाइम नलिकन सुरु गर्न चाहन्छु। मेरा धेरैजसो गजलहरू चाहिँ शृङ्गारिक नै हुन्छन् र मेरो पहिलो गजल यस प्रकार छ। पहिला मलाई चाहिएकै थिएन माया, ऊ दिल लिएर आई। पहिला पहिला मलाई चाहिएकै थिएन माया, ऊ दिल लिएर आई। पहिला मलाई चाहिएकै थिएन माया, ऊ दिल लिएर आई। अहिले उसलाई चाहिएन माया, ऊ वकिल लिएर आई। अहिले उसलाई चाहिएन माया, ऊ वकिल लिएर आई। पहिला मलाई चाहिएकै थिएन माया, ऊ दिल लिएर आई। यसले, उसले, त्यसले सबले मिलेर हो खाएको खाना। यसले, उसले, त्यसले सबले मिलेर हो खाएको खाना। सबैले औला तेर्साए मतिर जब वेटर बिल लिएर आई। अहिले उसलाई चाहिएन माया, ऊ वकिल लिएर आई। पहिला मलाई चाहिएकै थिएन माया, ऊ दिल लिएर आई। यी गोहीका आँसु हुन्, यी गोहीका आँसु हुन्, महोदय नफस्नुहोस् है। यी गोहीका आँसु हुन्, महोदय नफस्नुहोस् है। ऊ फसिहाल्यो जब उसले आँसु टिलपिल लिएर आई। अहिले उसलाई चाहिएन माया, ऊ वकिल लिएर आई। दुवैको सहमतिमा भएकै हुन् सबै कुराहरू। दुवैका सहमतिमा भएकै हुन् सबै कुराहरू। अहिले उसलाई मन परेन तस्बिर अश्लील लिएर आई। ऊ फसिहाल्यो जब उसले आँसु टिलपिल लिएर आई। उसलाई छोडी अर्कैको हात समाएकै हो पहिले। उसलाई छोडी अर्कैको हात समाएकै हो पहिले। के तिमी अझै मलाई माया गर्छौ? प्रश्न जटिल लिएर आई। अहिले उसलाई मन परेन तस्बिर अश्लील लिएर आई। पहिला मलाई चाहिएकै थिएन माया, ऊ दिल लिएर आई। अब मेरो दोस्रो गजल म सुनाउन चाहन्छु। न तारा चाहिन्छ न चन्द्रमा चाहिन्छ, न तारा चाहिन्छ न चन्द्रमा चाहिन्छ, मलाई त बस गाजल तिम्रा आँखामा चाहिन्छ। न तारा चाहिन्छ न चन्द्रमा चाहिन्छ, मलाई त बस गाजल तिम्रा आँखामा चाहिन्छ। कसैले स्वास्नी, कसैले छोरा त कसैले आफन्त रोज्छन्। कसैले स्वास्नी, कसैले छोरा त कसैले आफन्त रोज्छन्। मलाई त अघि बढ्न मेरा बाआमा चाहिन्छ। मलाई त बस गाजल तिम्रा आँखामा चाहिन्छ। न तारा चाहिन्छ न चन्द्रमा चाहिन्छ। ऊ सुख खोज्न चार धाम र कैयौँ मन्दिरहरू धाइरह्यो। ऊ सुख खोज्न चार धाम र कैयौँ मन्दिरहरू धाइरह्यो। मलाई त अघि बढ्न मेरा बाआमा चाहिन्छ। ऊ सुख खोज्न चार धाम र कैयौँ मन्दिर धाइरह्यो। ए हजुर, ए हजुर, सुख त केवल आत्मामा चाहिन्छ, मलाई त बस गाजल तिम्रा आँखामा चाहिन्छ। ऊ सम्बन्ध बढाउन पानी पातमा हाल्दै थियो। ऊ सम्बन्ध बढाउन पानी पातमा हाल्दै थियो। सम्बन्ध मौलाउन त पानी जरामा चाहिन्छ। ए हजुर, सुख त केवल आत्मामा चाहिन्छ। उसलाई पैसाको गर्मी धेरै छ आजकल। उसलाई पैसाको गर्मी धेरै छ आजकल। थोरै शीतल त तिमीलाई तिम्रै घमौरामा चाहिन्छ। न तारा चाहिन्छ न चन्द्रमा चाहिन्छ, मलाई त बस गाजल तिम्रा आँखामा चाहिन्छ। मेरो यो चरणको तेस्रो र अन्तिम गजल। यो चाहिँ हाम्रोतिर चाहिँ हामी के लाइक अरम गरमलाई अरम तरिकाले भन्छौँ, त्यही तरिकामा लेखेको छु। अरम भनेको गरम गर्ने टाइप। ऊ सधैँ गर्छे आफ्नो मनमानी के अरम, ऊ सधैँ अर्छे आफ्नो मनमानी के अरम, लुकाएरै अर्छे कुराकानी के अरम। ऊ सधैँ अर्छे आफ्नो मनमानी के अरम, लुकाएरै अर्छे कुराकानी के अरम। न उसलाई रोक्न सक्छु न सम्झाउन नै, न उसलाई रोक्न सक्छु न सम्झाउन नै, नत्र आफैलाई अर्छे हानि के अरम, लुकाएरै गर्छे कुराकानी के अरम। म उसलाई सुधार्न असफल भएँ, लुकाएरै गर्छे कुराकानी के अरम, नत्र आफैलाई गर्छे हानि के अरम। म उसलाई सुधार्न असफल भएँ, आउँदैन होला अर्को जुनी के अरम, नत्र आफैलाई गर्छे हानि के अरम। मृत्युपछि पक्कै भेट हुन्छ भन्दै गई, मृत्युपछि पक्कै भेट हुन्छ भन्दै गई, मृत्यु पछि त हुने हो खरानी के अरम, आउँदैन होला अर्को जुनी के अरम। सबैलाई सँगै लैजान चाहन्थे जहाँ गए पनि, सबैलाई सँगै लैजान चाहन्थे जहाँ गए पनि, सोचेको जस्तो हुँदैन जिन्दगानी के अरम। ऊ सधैँ अर्छे कुराकानी, ऊ सधैँ अर्छे मनमानी के अरम, लुकाएरै गर्छे कुराकानी के अरम। धन्यवाद। मेरा तिनवटा गजल यहीँ समाप्त हुन्छन्।
धन्यवाद दीपक लामिछानेज्यू, एकदम मिठा गजल सुनाउनु भयो। फेरि अर्को चरणमा हजुरका गजल सुन्ने नै छौँ। अब यसै गरी कार्यक्रममा अर्का स्रष्टा विष्णु बस्नेतज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुरको म्युट छ विष्णुजी।
हजुर हजुर, नमस्ते सबैजनालाई। यस कार्यक्रमका सभापति सभाध्यक्षज्यू डाक्टर वीरेन्द्र केसी, त्यसै गरी सम्पूर्ण उपस्थित स्रष्टाहरूमा म विष्णु बस्नेतको हार्दिक नमन छ। म अहिले हाल अकल्यान्ड न्युजिल्यान्डबाट र मेरो मूल घर नेपालमा चाहिँ धादिङ। र म चाहिँ अघि धेरैजनाले अगाडि भन्नु भइसक्यो, हामीहरूले चाहिँ के आफ्नो ठाउँ छोडेरै भाग्नै पर्ने अवस्था हो अरूको कविता सुनेर जस्तो लागिरहेको छ। मलाई पनि त्यस्तै त्यस्तै फिलिङ छ। म पहिलोचोटि आज यति धेरै छवटा कविता चाहिँ आफू एकैचोटि भन्दैछु पहिलोचोटि, त्यसले गर्दाखेरि अलिकति म नर्भस छु तर म मेरो बेस्ट दिनेछु। अब मैले तपाईँहरूलाई एउटा सानो कविता जुन चाहिँ मेरो एउटा परिचय जस्तोबाट सुरु गर्न चाहन्छु। त्यसपछि म मेरो तिनवटा कविताहरू भन्नेछु। र आजको कविता चाहिँ मैले खासमा दुई दुईवटाको तरिकाले समय, मान्छे र एउटा चाहिँ सोचको हिसाबमा छवटा बनाएको थिएँ, तर मैले अब त्यसलाई चाहिँ दुई भाग लगाउँदाखेरि चाहिँ मेरो मान्छे चाहिँ दुई भागमा छ अहिले है। मेरो पहिलो छोटो कविताको शीर्षक छ समय। यो सहित मेरो सातवटा हुन्छ। झन् अस्ति भोलि थियो, हिजो हिजो थियो। झन् अस्ति भोलि थियो, हिजो हिजो थियो, आज अस्ति भइसक्यो। समयका लहरहरू, समयका पलहरू एक एक गर्दै ओह्रालो लागिरहेछन्, एक एक गर्दै ओह्रालो लागिरहेछन्, सँगै उकालो लागिरहेछन्। र म चाहिँ त्यही पलबीच बसेर दुवैतिर हेरिरहेछु र सोचिरहेछु, झन् अस्ति भोलि थियो, हिजो हिजो थियो, आज अस्ति भइसक्यो। हजुर, मेरो यो चाहिँ अलिकति उद्घाटन भनौँ होइन, कविता भन्नको लागि। अब मेरो कविताको शीर्षक छ काठमाडौँ। काठमाडौँ तपाईँहरूले यतापट्टि चन्द्रगिरीबाट देखिरहनु भएको होला, म पनि त्यही देख्दैछु। मैले न्युजिल्यान्ड बसेर यो चाहिँ 2071 सालतिर लेखेको रहेछु।
मेरो सम्पूर्ण आजका रचनाहरू चाहिँ धेरै अलि पुरानै छन्, मैले त्यति नयाँ लेख्न सक्दिनँ अहिले समय अभावले गर्दाखेरि, तैपनि कस्तो हुन्छ मिलाएर सुनिदिनु होला। काठमाडौँ। काठमाडौँ कहिले अग्लिएर चन्दागिरी भएर भुइँ हेर्ने गर्छ। काठमाडौँ कहिले अग्लिएर चन्द्रागिरी भएर भुइँ हेर्ने गर्छ र भेटिने गर्छ काठमाडौँ थकान मेटाउँदै गरेको लोकल भट्टीको लोकल रक्सीहरूमा र ठोहरूमा। ठो भनेको काठमाडौँको चाहिँ तपाईँको छ्याङ। र थकान मेटाउँदै गरेको लोकल भट्टीको लोकल रक्सीहरूमा र ठाउँहरूमा। काठमाडौँ कहिले निस्सासिएर बागमतीको चोभार गल्ची हुँदै निस्कने गर्छ, छैमले देउराली मुन्तिर पुगेर फेरि फर्कने गर्छ काठमाडौँ टौदहतिर डुबुल्की मार्दै र चोभार हुँदै रमाउँदै स्वच्छन्द हुनुको आभास बोकेर असनको गल्ली छिर्छ काठमाडौँ। काठमाडौँ कहिले जहाज चढेर चार भन्ज्याङ काटेर पुग्छ सुदूरपश्चिम, जहाजै जहाज फर्कन्छ। कहालिँदै उखरमाउलो गर्मी बोकेर र कसैलाई खबर नगरी झम्म फाल हाल्छ रानी पोखरीमा। मनभरि यी यस्तै कुरा साँचेर कहिले काहीँ सिंहदरबार पस्छ काठमाडौँ, कहिले शीतल निवास, कहिले बालुवाटार पनि जान्छ काठमाडौँ, अन्त्यमा अवाक भएर निराश भएर फर्कन्छ काठमाडौँ। दर्जी दाइले उबेलामा टाले जस्ता इष्टकोटे झल्को बोकेका सडकहरू झैँ लम्पसार परेर, कहिले मेलम्चीको सपना देख्न अभ्यस्त काकाकुले मान्छेहरू जस्तै सपना र रहरका बिस्कुन सुकाउँछ टुँडिखेलमा काठमाडौँ। कहिले मेलम्चीको सपना देख्न अभ्यस्त काकाकुले मान्छेहरू जस्तै सपना र बिस्कुन सुकाउँछ टुँडिखेलमा काठमाडौँ र हिँडिदिन्छ वर्षौंदेखि रानी पोखरीमा बल्छी थापेर बसेको घण्टाघरतिर, त्यही परको चुपचाप सुनसान दरबारतिर। तर हातमा लाग्यो शून्यको अवस्था, विरक्तिएर एयरपोर्ट पुग्छ, सरासर भित्र छिर्छ, जहाजमा बस्छ र कहिले अमेरिका, कहिले बेलायत, कहिले अस्ट्रेलिया, कहिले आफ्नो देश फर्कने दिन गन्दा गन्दै खाडीतिर बन्दुकका छर्रा छातीमा थाप्छ काठमाडौँ, विक्षिप्त भई बाँच्छ काठमाडौँ। बन्दुकका छर्रा छातीमा थाप्छ काठमाडौँ, विक्षिप्त भई बाँच्छ काठमाडौँ। हजुर, धन्यवाद। मेरो पहिलो कविता यहीँ सकिन्छ। अब मेरो दोस्रो कविता चाहिँ रत्न पार्क शीर्षकको छ। म तपाईँहरूलाई रत्न पार्कको फोटो पनि देखाउँछु, तपाईँहरूले धेरै भयो होला नदेख्नु भएको रत्न पार्क होइन, कस्तो देखिन्छ टुँडिखेल। मेरो कविताको शीर्षक छ रत्न पार्क। रत्न पार्क एउटा मोनुमेन्ट, वर्षौंदेखि एउटा खण्डहर कतै सुनसानमा उभिरहे जस्तो, वर्षौंदेखि एउटा काँडा एकै ठाउँ गढेर चुभिरहे जस्तो बसेकै छ उस्तै हर बर्खा हिउँदहरू, चिसो कठ्याङ्ग्रिने रातहरूमा, चैत मासको उराठ रापिलो दिनहरूमा, कोही आफ्नो बिमारी रुँगिरहे जस्तो, कोही पातलो निन्द्रामा उँगिरहे जस्तो। रत्न पार्क एउटा साक्षी, मान्छेका मनका रोषहरू, आफ्ना अनि अरूका दोषहरू, रानी पोखरी छेउछाउ कति बगे होलान्, रत्न पार्कका रेलिङहरूसँगै कति सपनाहरू भाँचिए होलान्, कति विपनाहरू जले होलान् र कति घरहरू ढले होलान्। रत्न पार्क सङ्गमस्थल, कतै पोखिएका समयका पिपहरूको आफ्नो, कतै निभ्नै आँटेका समयका दीपहरूको, जिन्दगीको बाजी हार्नेहरूको, टुक्रिएका आशाहरू सङ्गाल्नेहरूको, अग्ला फलामे बारहरूको, मान्छेका नजरमा वारहरूको। रत्न पार्क हरेक दिन हजारौं करोडपतिहरूदेखि लिएर रोडपतिहरूको स्वागत र विदाई गर्दै साँझ घर फर्कन्छ। रत्न पार्क हरेक दिन करोडपतिहरूदेखि लिएर रोडपतिहरूको स्वागत र विदाई गर्दै साँझ घर फर्कन्छ, कसैको झोलामा बसेर, कसैको दिलमा बसेर, अनि कसैको मनमा, अझ कसै कसैको तनमा बसेर रत्न पार्क फेरि भोलि आउँछ एउटी नगर सुन्दरीले झैँ महाजाल बनेर। रत्न पार्क एउटा मोनुमेन्ट। धन्यवाद। मेरो अब तेस्रो कविता चालक दाई, यो चाहिँ मेरो ठाउँको चाहिँ कविता सकियो अहिले। तपाईँको अब मेरो तेस्रो कविता चालक दाई, मान्छे सम्बन्धी। यो पनि मेरो लगभग 2068 सालको कविता रहेछ। एउटा स्टप आयो, गाडी ख्याच्च रोकिन्छ, यात्रुहरू झर्छन्, चढ्छन् र हिँड्छन्, गाडी आफ्नो बाटो। चालक फेरि दूरी नाप्छ, फेरि कतै रोकिन्छ गाडी अनि उही प्रक्रिया दोहोरिरहन्छ। यही प्रक्रिया निरन्तर चलिरहन्छ, चलिरहन्छ, रात नपरुन्जेल। हरेक यात्राको यात्री हुन्छ चालक र उसका सहयात्री। चढ्ने कति आए, कति झरे, कति मिठा कुरा गर्दै आउँथे, कति झगडिँदै आउँथे जान्थे। तैपनि यात्रा कहिल्यै रोकिएको छैन चालक दाईको। जिन्दगीका कति बसन्त आए गए, कति कति शिशिर, कति वर्षा, कति हिउँद बितेर गए, तर उनको जीवन जिन्दगीका मोड अनि यात्राका मोडहरू उही गाडीका स्टेरिङ घुमाउँदै बिते। कहिले माया प्रीतिका गीत गाउँदै हिँडे, कहिले विरहका भाका सुनाउँदै। एउटा अफसोस ती चल्ता पूर्जा मानवीय पुललाई, एउटा अफसोस ती चल्ता पूर्जा मानवीय पुललाई, कमैले सोध्न भ्याए दाई तिमीलाई कस्तो छ भनी। कमैले आजसम्म कति यात्रीहरूलाई आफ्नो गन्तव्यसम्म छाड्नुभयो भनी सोधे होलान्। जिन्दगीका यात्रामा कथम कदाचित भएका भुलहरू भने सब सम्पूर्ण जिन्दगीका यात्रामा कथम कदाचित भएका भुलहरूमा भने सम्पूर्ण भार बोकेर हिँड्न बाध्य हुने गरेका छन् चालक दाई, र पनि हिँडिरहन्छन्, घाम जुन जस्तै अटल भई यात्रा गरिरहन्छन्, गराइरहन्छन्, ओसारिरहन्छन् अनेकन यात्रुहरू घडीको सुई जस्तै घुमिरहन्छन्, यहाँ उहाँ गरिरहन्छन् चालक दाई, यहाँ उहाँ गरिरहन्छन् चालक दाई। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद विष्णुजी, यस्तो मजाले भिजुअलाइज गरेर सबैजनालाई एउटा उही तपाईँका कविताहरूसँगै पुर्याइदिनु भयो हामी सबैलाई। धेरै राम्रो सिर्जना, एकदम फेरि अर्को राउन्डमा पनि सुन्नेछौँ। धेरै धेरै धन्यवाद। हजुरका सिर्जना सुन्दै गर्दा पहिलो चरणको कार्यक्रम सफल भएको, सम्पन्न भएको जानकारी गराउन चाहन्छु र हामी छिटै नै दोस्रो चरणमा प्रवेश गर्दैछौँ। अब दोस्रो चरणका आफ्ना सिर्जनाहरू सुनाउनको लागि टिका रेग्मीज्यूबाट सुरु गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रज्यू। मेरो दोस्रो राउन्डको कविता म सुरु गर्दैछु, हराउँछ शीर्षकको कविता। यो कविता चाहिँ मैले पहिला पनि वाचन गरेको दोहोरिएको छ यहाँनिर, होइन, म क्षमा चाहन्छु। मेरो कविताको शीर्षक छ हराउँछ। तारतम्य किन मिल्दैन भन्न सक्दिनँ। शरीरमा ऊर्जा नभएर भनौँ भने ऊर्जा खपत नभएर मोटोपन बढेको छ। ऊर्जा छ भनौँ भने जाँगर आउँदैन, त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। बेचैन किन बढ्छ बिना काम हैरान छु। गुरुलाई, डाक्टरलाई र मनोचिकित्सकलाई सोध्छु। न गुरु, न डाक्टर, न मनोचिकित्सक, कसैले उत्तर पाएको छैन आज तक, कसैको उत्तर पाएको छैन आज तक। त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। थाहा छैन कि म समवेदनाहीन भएँ कि यो जगत समवेदनाहीन भयो। ज्योतिले उज्यालो दिँदै दिएन, शिक्षाले शिक्षित बनाउँदै बनाएन, त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। चाडबाड आउँछ, हर्ष ल्याउँदैन, इष्टमित्रसँग भेट हुन्छ, होडबाजी चल्छ, मित्रता ल्याउँदैन, घृणा र द्वेष ल्याउँछ, त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। महामारी घट्छ कि भन्छु, बढेर आउँछ, आय आर्जन बढ्छ कि भन्छु, घटेर आउँछ, खर्च घट्छ कि भन्छु, झन बढेर आउँछ, सन्तुलन ल्याउँदै ल्याउँदैन, त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। धेरै दौडिए कि भनेर पछि फर्की हेर्छु, तर ठुलो भिड त मभन्दा अगाडि देख्छु। भेट्छु कि भन्दै पछि पछि लागेर दौडिन्छु, भेटिँदै भेटिँदैन, त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। अब मेरो दोस्रो कविता दोस्रो चरणको दोस्रो कविता भन्छु। यो कविताको शीर्षक रहेको छ वाइटाङ्गीको छानोमुनि। क्राउन र राङ्गातिराको मन्थन अमृत होइन हो वाइटाङ्गी। 6 फेब्रुअरी लगायतका धेरै तिथिमिति र अनगन्ती होने हेके र 40 जति राङ्गातिरा र हप्सनको झिटी। वाइटाङ्गी र अटेरोवा एक अर्काका परिपूरक, लामो आकारको सेतो बादलको देश, लामो आकारको सेतो बादलको देश। अटेरोवाका बासिन्दा र सरकार सङ्कटका निकासकार, दोस्रो विश्वयुद्ध, भियतनाम युद्ध, मानवीय सङ्कट टार्ने धन्य अटेरोवा। आइरहन्छ याद जन्मथलो र देशको, बिर्सने उपाय आफैलाई सुझाए राष्ट्रियताको रूपान्तर र वाइटाङ्गी र यसको छानो। स्वाभिमानी पेसा गरी बाँच्दछु दिनदिन, यही हो सुखको मानु, धन्य वाइटाङ्गी तिम्रो छानो, धन्य वाइटाङ्गी तिम्रो छानो। यो चाहिँ मेरो वाइटाङ्गी कविताप्रति समर्पित भाव हो। मेरो दोस्रो चरणको अन्तिम कविता पस्कँदैछु। कविताको शीर्षक छ रातहरू। प्रकृतिको साधारण नियम, दिनहरू काम गर्नलाई र रातहरू सुत्नलाई, तर सुत्नका लागि बनेका कहाँ हुन्छन् र सबै रातहरू, तर सुत्नका लागि बनेका कहाँ हुन्छन् र सबै रातहरू। सबै रात सुत्नका लागि बनेका हुँदैनन्, न त सबै दिन काम गर्नका लागि। आजभोलि दिनमा सुतेर रातमा काम गर्न परेको छ, उल्टो बाटो चलेपछि उल्टै हिँड्नु परेको छ। सुत्नका लागि बनेका कहाँ हुन्छन् र सबै रातहरू। रमाइला रातहरू कमै होलान्, तनावपूर्ण रातहरू बढी। कष्टकर भएपछि ढिलो चल्ने रहेछ रातको घडी। रातमा सहयोग गर्ने पनि हुँदैनन्, सबै रातहरू सुत्नका लागि बनेका हुँदैनन्। प्रसव पीडाले च्यापेका आमाहरूका रातहरू, जिम्मेवारीको भारले थिचेका बाबाहरूका रातहरू, दर्द भरिएर पोख्न नसकेका रातहरू सुत्नका लागि कहाँ हुन्छन् र सबै रातहरू। कति तनावपूर्ण हुन्छन् कोही रातहरू, आफन्तसँग बिछोडिँदा रोएका रातहरू, भविष्यको सपना बोकेर ननिधाएका रातहरू, अनेकौं असहज रातहरू सुत्नका लागि कहाँ हुन्छन् र सबै रातहरू, सुत्नका लागि कहाँ हुन्छन् र सबै रातहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद टिकाज्यू, आफ्नो दोस्रो चरणका कविताहरू पनि पस्किदिनु भयो। यसपछि आफ्नो दोस्रो चरणको रचनाहरू लिएर सबिना चौलागाईज्यू आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत छ फेरि।
हजुर, फेरि पनि धन्यवाद मलाई अर्को चरणमा पनि स्थान दिनुभएकोमा। र यो मेरो अर्को चरणको उसमा चाहिँ मेरो यो कविताको शीर्षक रहेछ बुबा। बुबा, मेरो प्यारो बुबा। आमा भन्छन्, मैले त तँलाई 9-9 महिना गर्भमा राखी जन्माए। आमा भन्छन्, मैले त तँलाई 9-9 महिना गर्भमा राखी जन्माए। 10 धारा दुधको धारा पिलाएर यस धरतीमा गुटुङटुङ कुद्ने बनाए। त सधैँ बा बा भन्छेस्, त सधैँ बा बा भन्छेस्, आखिर तिमीहरूलाई हुर्काउन तेरा बाले के दुःख गरेर? आखिर तिमीहरूलाई हुर्काउन तेरा बाले के दुःख गरेर? म मुसुक्क हाँसी आमालाई भन्छु, मेरा बाले आफ्नो औँला दिई मलाई अगाडि हिँड्न सिकाए आफू पछाडि सरेर। मेरा बाले आफ्नो औँला दिई मलाई अगाडि हिँड्न सिकाए आफू पछाडि सरेर। गर्व नबोके के भो त, गर्व नबोके के भो त, मेरा बाले आफ्नो बुढी अनि बुढीको त्यो ठुलो भुँडीको दायित्व आफ्नो काँधमा बोकेका छन्। आफ्नो बुढी अनि बुढीको त्यो ठुलो भुँडीको दायित्व आफ्नो काँधमा बोकेका छन्। आमाको दुध आउँथ्यो र पिलाउँथिन्, आमाको दुध आउँथ्यो र पिलाउँथिन्, तर दुधै नआए पनि मेरा बाका औँलाहरू तिनका बच्चाहरूले सुत्नु अगाडि सदाबा टोकेका छन्। अनि म कसरी बा बा नभनौँ?
अनि उनको त्यो अदृश्य त्यागलाई नगनौँ। अनि आमा थप्छिन्, तँलाई काखमा खेलाउँदा मैले कतिवटा सारी फटाएँ होला, तँलाई काखमा खेलाउँदा मैले कतिवटा सारी फटाएँ होला, त बिरामी हुँदा कति रात मनी नसुती नसुती तेरो स्याहार गरी कटाएँ होला। त्यस्तो हालतमा तैँले कति छाक नखाँदा मैले पनि खाइनँ, त्यस्तो हालतमा तैँले कति छाक नखाँदा मैले पनि खाइनँ। तँलाई त्यस्तो हुँदा नि खै तेरा बा कहाँ थिए मैले पत्तै पाइनँ। मैले भने, आमा, म बिरामी हुँदा तिमी यता आँसु चुहाउँदै थियौ भने मेरा बा मलाई औषधि किन्न उता पसिना चुहाउँदै थिए। तिमी यता आँसु चुहाउँदै थियौ भने मेरा बा मलाई औषधि किन्न उता पसिना चुहाउँदै थिए। आफू साथमा नभए पनि हामीलाई पाल्न बा उता आफ्ना हाड छाला खियाउँदै थिए। अनि कसरी म बा बा नभनौँ अनि उनको त्यो अदृश्य त्यागलाई नगनौँ। हस् त, धन्यवाद।
धन्यवाद। हजुरको दोस्रो चरणको एउटा रचना मात्रै।
हजुर हजुर।
हजुर, धन्यवाद तपाईँलाई। एकदम मिठो बुवाको रचना सुनाउनु भयो। यसपछि हामी अर्का स्रष्टा मोहन आचार्यज्यूलाई अगाडि।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म चाहिँ सिधै गजल।
तपाईँको आवाज क्लियर छैन
अहिले आएको छ?
हजुर।
ठिक छ ल। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। अन्जानहरूको सहरमा रमाउन थालेदेखि, अन्जानहरूको सहरमा रमाउन थालेदेखि आफ्नै हो भन्दै आउनेहरूको बरु भर लाग्दैन। तिमी छैनौ आफ्नै घर घर लाग्दैन। देश लाग्छ, कानुन लाग्छ, रोग भोग उतै लाग्छ। देश लाग्छ, शेर सुन्नुहोला। देश लाग्छ, कानुन लाग्छ, रोग भोग उतै लाग्छ। गरिबको भान्सामा आगो लगाउन सरकार अक्सर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। तिमी छैनौ आफ्नै घर घर लाग्दैन। कफनमा माला ओढाउँदाको छेड बाहेक, कफनमा माला ओढाउँदाको छेड बाहेक, कफनमा माला ओढाउँदाको छेड बाहेक मलाई पनि मर्नुपर्छ भन्ने हामीलाई अक्सर लाग्दैन। कफनमा माला ओढाउँदाको छेड बाहेक मलाई पनि मर्नुपर्छ भन्ने हामीलाई अक्सर लाग्दैन। तिमी छैनौ आफ्नै घर घर लाग्दैन। कुकुर हराएका समाचारहरू अखबारमा पढ्न सकिन्छन्। म अन्तिम शेरमा छु। तिमी छैनौ आफ्नै घर घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। कुकुर हराएका समाचारहरू अखबारमा पढ्न सकिन्छन्, कसैका छोरी बेचिँदासम्म पनि खबर लाग्दैन। कुकुर हराएका समाचारहरू अखबारमा पढ्न सकिन्छन्, कसैका छोरी बेचिँदासम्म पनि खबर लाग्दैन। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। यो मेरो पहिलो गजल रहेको थियो। यस सँगसँगै म दोस्रो गजलतिर जान चाहेँ सरासर। जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर, जसरी जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर, यी यादहरू पनि लगिदेऊ कुनै मजबुरी देखाएर। जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर, यी यादहरू पनि लगिदेऊ कुनै मजबुरी देखाएर। लुट्नेले नजरबाटै लुट्छन् मान्छेको मन, लुट्नेले नजरबाटै लुट्छन् मान्छेको मन, कोही किन लुट्न सक्दैन खुकुरी देखाएर। जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर, यी यादहरू पनि लगिदेऊ कुनै मजबुरी देखाएर। गाउँमा गाह्रो छ बालाई शिर उठाएर हिँड्न, गाउँमा गाह्रो छ बालाई शिर उठाएर हिँड्न, अरे गाउँमा गाह्रो छ बालाई शिर उठाएर हिँड्न, सहरमा छोरी हिँड्छिन् खुब छुरीफुरी देखाएर। गाउँमा गाह्रो छ बालाई शिर उठाएर हिँड्न, सहरमा छोरी हिँड्छिन् खुब चुरीफुरी देखाएर, जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर। पहिला उसकै शालिग ढलाउँछ मेरो सरकार, पहिला उसकै शालिग ढलाउँछ, पहिला उसकै शालिग ढलाउँछ मेरो सरकार, जसले देश बचाउँछ निकै बहादुरी देखाएर। पहिला उसकै शालिग ढलाउँछ मेरो सरकार, जसले देश बचाएको छ निकै बहादुरी देखाएर, जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर। सँगै रात नकाटेर पनि त प्रेम गर्न सकिन्छ। म अन्तिम शेरमा छु। सँगै रात नकाटेर पनि त प्रेम गर्न सकिन्छ, उनी यस्तै भन्छन् फुल र माहुरी देखाएर। सँगै रात नकाटेर पनि त प्रेम गर्न सकिन्छ, उनी यस्तै भन्छन् फुल र माहुरी देखाएर। जसरी गइथ्यौ जानै पर्ने जरुरी देखाएर, यी यादहरू नि लगिदेऊ कुनै मजबुरी देखाएर। हस्, धन्यवाद। यो चाहिँ मेरो दोस्रो गजल रहेको थियो र यो सँगसँगै म आजको तेस्रो अथवा यो चरणको अन्तिम गजलतिर लाग्न चाहेँ। यो चाहिँ मैले एकदमै अलि रिसेन्टली चाहिँ लेखेको गजल हो। म एउटा घटनाबाट एकदमै प्रभावित भएर सायद मैले यहाँ एकचोटि वाचन पनि गरेको छु कि जस्तो लाग्यो है, त्यसको लागि म क्षमा चाहन्छु, फेरि पनि सुनिदिनु होला। धरतीको वजन अनि आमाको वजन एकपटक सोच्नुहोस् त। धरतीको वजन अनि आमाको वजन एकपटक सोच्नुहोस् त, कसलाई चाहिन्न र धन एकपटक सोच्नुहोस् त। धरतीको वजन अनि आमाको वजन एकपटक सोच्नुहोस् त, अरे कसलाई चाहिन्न र धन एकपटक सोच्नुहोस् त। चरा मारे जस्तै अनि फट्याङ्ग्रा मारे जस्तै, चरा मारे जस्तै अनि फट्याङ्ग्रा मारे जस्तै, किन लिन्छन् गरिबको जीवन एकपटक सोच्नुहोस् त। चरा मारे जस्तै फट्याङ्ग्रा मारे जस्तै, किन लिन्छन् गरिबको जीवन एकपटक सोच्नुहोस् त। मान तिम्रो, शक्ति तिम्रो, सम्पत्ति तिम्रै, मान तिम्रो, शक्ति तिम्रो, सम्पत्ति तिमीलाई, एउटै होइन र उसको पनि मन एकपटक सोच्नुहोस् त। एउटै होइन र उसको पनि मन एकपटक सोच्नुहोस् त, कसलाई चाहिन्न र धन एकपटक सोच्नुहोस् त। भएकालाई खेद्ने अनि रहेकालाई मार्ने, भएकालाई खेद्ने अनि रहेकालाई मार्ने, कस्तो कति सस्तो जीवनको वजन एकपटक सोच्नुहोस् त। कति सस्तो जीवनको वजन एकचोटि सोच्नुहोस् त, कसलाई चाहिन्न र धन एकचोटि सोच्नुहोस् त। देश फेर्नका लागि बगाएको रगतले, अन्तिम शेरमा छु म, देश फेर्नका लागि बगाएको रगतले, अरे देश फेर्नको लागि बगाएको रगतले रगतै मागिरहेछ झन्झन एकपटक सोच्नुहोस् त। देश फेर्नका लागि बगाएको रगतले रगतै मागिरहेछ झन्झन एकपटक सोच्नुहोस् त। धरतीको ओजन अनि आमाको ओजन एकपटक सोच्नुहोस् त, अरे कसलाई चाहिन्न र धन एकपटक सोच्नुहोस् त। हस्, धन्यवाद।
धन्यवाद मोहनज्यू, आफ्ना एकदम मिठा गजलहरू सुनाउनु भयो। अब यसपछि हामी अर्को स्रष्टा गङ्गा सापकोटाज्यूलाई आफ्नो दोस्रो चरणका रचनाहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद फेरि पनि। मेरो अर्को कविता छ, शीर्षक छ नराम्रो बानी। यस्तै छ बानी के गरौँ तनी कान्छी भई जन्मियो, काउलो र पुल्को नसकिकन पराई घर अन्मियो, नगरी काम बसेरै खाएको केटकेटीपन सधैँ, अझै नि बानी गएको छैन त्यही खोज्छ मन अझै। नमन पर्छ कोइचरको बोल्या नमलाई हेपेको, धुनु र खुनु गर्न मन लाग्छ मनले देखेको, नमन पर्छ हराएको मलाई नअर्ती उपदेश, त्यो अर्ती भन्दा लाग्दछ मलाई आफ्नै तर्क बेस। भिडभाड भएको ठाउँमा त मलाई झन्झिजो लागेर, कि त म जान्न गइहाले आउँछु लुसुक्क भागेर, कहिलेकाहीँ मात्रै भएर जम्मा रमाउन मन जाग्छ, नत्र त मलाई सैसाथी भन्दा एकान्तै ठिक लाग्छ। एकान्त जस्तो आनन्द यहाँ केही चिजमा पाइँदैन, रहेर एक्लै रमाउन सिके अरू कोही चाहिँदैन। मान्छे नै कोही चाहिन्न पनि, मान्छे नै कोही चाहिन्न पनि भनेको होइन है, साथ दिने दुई चार भइ नै हाल्छन्, बाँकी त केही न केही। यस्तै छ मेरो कविता, खासै राम्रो छैन के। अनि अर्को चाहिँ छोरीलाई सन्देश। यो कविता सायद मैले पहिला भने अथवा भनेन, मैले बिर्सेँ है, आज पनि भन्दैछु, सायद भने छैन होला। शीर्षक छ छोरीलाई सन्देश। कलियुगमा जन्मिएकी मेरी प्यारी छोरी, बहुरूपी मान्छेसँग बस्ने हौली क्यारी। आज मैले तिम्रा लागि गाउँछु एउटा गीत, जिन्दगीमा काम लाउनेछ सुन राम्रोसित। पहिलो कुरा मान्छे चिन्न पर्छ भित्रैबाट, आफ्नै भन्नेले नि यहाँ गर्न सक्छन् घात। हेर्दाखेरि लाग्न सक्ला यो त मेरो मित्र, त्यही मित्र नि दाउ पर्खेको हुन्छ भित्रभित्र। जुन दिनसम्म भेटिँदैन साँच्चै साथ दिने, त्यही दिनसम्म आफ्नो बाटो आफू एक्लै हिँडे। साथी पनि बन्न सक्छन् देखावटी पात्र, लिमिट मात्रै साथी छान्नु सम्झी बुझी मात्र। बहुरूपी मान्छे हुन्छन् दुई जिब्रे र चम्चे, ढुकिरहन्छन् कुरा लाउन कहाँ जान्छे के भन्छे। चिनेकै छौ हाम्रा दुश्मन को हुन् कहाँ छन् भन्ने, तिनका सामु बन्नु छोरी सबको मान्ने गर्ने, तिनका सामु बन्नु छोरी सबको मान्ने गर्ने। हजुर यति नै सकियो मेरो त।
ल, धेरै धन्यवाद तपाईँलाई, आफ्ना रचनाहरू एकदम मिठा रचनाहरू राखिदिनु भयो। हाम्रो अर्को कार्यक्रमको अर्को चरणसम्म बस्नुहोला, हामी फेरि अन्तर्क्रियामा आउनेछौँ। अब चाहिँ हामी कार्यक्रमको दोस्रो चरण अन्तर्गत अर्का श्रोता दीपक लामिछानेज्यूलाई आफ्ना रचनाहरू राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। म मेरो दोस्रो चरणको पहिलो गजल यसरी सुरु गर्छु। थाहा छैन किन उसले मलाई काट्छु मार्छु भनेको छ। थाहा छैन किन उसले मलाई काट्छु मार्छु भनेको छ। थाहा छैन किन उसले मलाई काट्छु मार्छु भनेको छ। यिनै कारणले उसमा नेता बन्ने लक्षण आएको छ। थाहा छैन किन उसले मलाई काट्छु मार्छु भनेको छ। यिनै कारणले उसमा नेता बन्ने लक्षण आएको छ। घर जग्गा धरौटी राख्दा पनि मैले उचित मूल्य पाइनँ। सुन्नुहोस् है, यो घर जग्गा धरौटी राख्दा पनि मैले उचित मूल्य पाइनँ। सरकार उसको हाँसोमा करोडौँ वर्षिएको छ। यिनै कारणले उसमा नेता बन्ने लक्षण आएको छ। कुचिकार कपडा सिलाउँदा कैँचीको प्रयोग गर्छ। कुचिकार कपडा सिलाउँदा कैँचीको प्रयोग गर्छ। सरकार उसको हाँसोमा करोडौँ वर्षिएको छ। कुचिकार कपडा सिलाउँदा कैँचीको प्रयोग गर्छ। तिमी त मुटु सिउँछौ, तिमीलाई तरबारले माफी गरेको छ। यिनै कारणले उसमा नेता बन्ने लक्षण आएको छ। तिमी त साह्रै लजाउँछौ के भनेको थिएँ उसलाई। तिमी त साह्रै लजाउँछौ के भनेको थिएँ उसलाई। उसको अघि लज्जावती झार्नै हार खाएको छ। तिमी त मुटु सिउँछौ, तिमीलाई तरबारले माफी गरेको छ। मलाई कसैले छोएझैँ लाग्यो बतासमा। मलाई कसैले छोएझैँ लाग्यो बतासमा। थाहा पाएँ बतास त उसको हुलाकी भएको छ। उसका अघि लज्जावती झार्नै हार खाएको छ। यो दोस्रो गजल, अब सरी यो पहिलो, अब दोस्रो सुनाउँछु। बा आमा छन्, घर छ, आँगन छ, चौतारो छ गाउँमा। बा आमा छन्, घर छ, आँगन छ, चौतारो छ गाउँमा। टारी खेत छ, चिया दोकान छ, पानीको मूल छ एकै ठाउँमा। बा आमा छन्, घर छ, आँगन छ, चौतारो छ गाउँमा। सधैँ टाउको ठाडो पार्नु पनि कुनै उचित हुँदैन साथी। सधैँ टाउको ठाडो पार्नु पनि कुनै उचित हुँदैन साथी। शिर निहुर्याएर पनि देखिन्छ आकाश तलाउमा। टारी खेत छ, चिया दोकान छ, पानीको मूल छ एकै ठाउँमा। तिमी बिना मेरो सास चल्दैन मात्र के भनेको थिएँ। तिमी बिना मेरो सास चल्दैन मात्र के भनेको थिएँ। अक्सिजनको सिलिन्डर लिएर आई आफ्नो पचाउमा। शिर निहुराएर पनि देखिन्छ आकाश तलाउमा। बा आमा छन्, घर छ, आँगन छ, चौतारो छ गाउँमा। जीवन घाउ हो मलम लगाउनु पर्छ भन्थे। जीवन घाउ हो मलम लगाउनु पर्छ भन्थे। आज उही नुन छर्किएर भागी त्यो घाउमा।
अक्सिजन लिएर आई आफ्नो बचाउमा। मलाई के थाहा ऊ तीन एक्का लिएर बसेकी छ। मलाई के थाहा, मलाई के थाहा ऊ तीन एक्का लिएर बसेकी छ। मैले सर्वस्व लुटाएछु बादशाह तिनको दाउमा। आज उही नुन छर्किएर भागी आफ्नो गाउँमा। अब म तेस्रो र अन्तिम सुनाउँछु। यो मैले मेरो फेसबुकमा पनि हालेको थिएँ, पोस्ट गरेको थिएँ। बाउले जोडेको सम्पत्ति छोराको हातबाट स्वाहा हुन्छ। बाउले जोडेको सम्पत्ति छोराको हातबाट स्वाहा हुन्छ। आफ्नो घरमा पालेको कुकुर अर्काकोमा जाँदा भुस्याहा हुन्छ। बाउले जोडेको सम्पत्ति छोराको हातबाट स्वाहा हुन्छ। आफ्नो घरमा पालेको कुकुर अर्काकोमा जाँदा भुस्याहा हुन्छ। यो सुन्नुहोस् है तपाईँहरूले, एकदम ठाउँ र समय अनुसार एउटै कुरा पनि दुईटा अर्थ लाग्न सक्छ। ठाउँ र समय अनुसार एउटै कुरा पनि दुईटा अर्थ लाग्न सक्छ। सडकको खाडल छ्या हुन्छ, तिम्रो गालाको खाडल आहा हुन्छ। बाउले जोडेको सम्पत्ति छोराको हातबाट स्वाहा हुन्छ। भाइले भाइ मार्यो, बुद्धले तरबार खेलायो। भाइले भाइ मार्यो, बुद्धले तरबार खेलायो। यस्ता जघन्य अपराध मात्र हामी कहाँ हुन्छ। सडकको खाडल छ्या हुन्छ, तिम्रो गालाको खाडल आहा हुन्छ। मैले उसलाई बिग्रन लागेको देखेर अर्ती उपदेश दिएँ। मैले उसलाई बिग्रन लागेको देखेर अर्ती उपदेश दिएँ। थाहा पाएँ अर्ती उपदेश दिने मान्छे नै बौलाहा हुन्छ। यस्ता जघन्य अपराध मात्र हामी कहाँ हुन्छ। हिजो कि मेरी प्रेमिका आज अर्कैकी श्रीमती हुन पुग्यो। धेरैलाई पनि पुग्नु होला है यो चाहिँ। हिजो कि मेरी प्रेमिका आज अर्कैकी श्रीमती हुन पुगी, दाई भनेर बोलाउँदा हेर त कस्तो औडा हुन्छ। थाहा पाएँ अर्ती उपदेश दिने मानिस नै यहाँ बौलाहा हुन्छ। हस् त, धन्यवाद।
धेरै धन्यवाद दीपकजी, एकदम शृङ्गारिक गजल सुनाउनु भयो, एकदम मिठा गजलहरू। ठिक, अब चाहिँ हामी दोस्रो चरणको कार्यक्रमका अन्तिम स्रष्टा विष्णु बस्नेतज्यूलाई सुन्छौँ।
हजुर, धन्यवाद गोपालजी। म फेरि पनि एउटा स्क्रिन सेयर गर्छु। मेरो आधी मान्छे बाँकी नै छ अझै, मेरो आधी मान्छेलाई देखाउनु छ मेरो है। उहाँ चाहिँ मेरो एकदमै अघि बढ्नको लागि सधैँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, हाम्रो गाइने दाई, गाइने दाई भन्छु मैले उहाँलाई। मेरो कविताको शीर्षक छ एउटा गाइने। एउटा गाइने गाई हिँड्छ देशको गीत, सँगाली हिँड्छ सारा देश आफ्नो छातीमा। एउटा गाइने गाई हिँड्छ देशको गीत, सँगाली हिँड्छ सारा देश आफ्नो छातीमा। उसका छिमेक परदेशमा रमाउँदै गर्दा ऊ छिमेककै गाउँमा पुछ्दै हिँड्छ आँसुहरू बुढ्यौली योद्धाहरूका। उनी हिँड्छ शब्दहरूमा र फुकाउँछ परदेशीहरूका माझ। भक्कानिएर आउँछ आफ्नै देश, चहारी हिँड्छ पाखा पखेरा, डुली हिँड्छ गाउँ बेसी, सुन्दै सुनाउँदै सुख दुःखका गीतहरू। देश दुख्दा छटपटिन्छ ऊ, मलम लगाउँदै हिँड्छ घाउहरूमा। देश दुख्दा छटपटिन्छ ऊ, मलम लगाउँदै हिँड्छ घाउहरूमा। मान्छेहरू अन्धकारमा रुमल्लिँदा उजेली छर्दै हिँड्छ गाउँहरूमा। एउटा समरयात्री यो देशको अखण्डताको लागि एउटा सच्चा सपुत, यो देशको एउटा गाइने। एउटा गाइने गाई हिँड्छ देशको गीत, सँगाली हिँड्छ सारा देश आफ्नो छातीमा। उसका छिमेक परदेशमा रमाउँदै गर्दा ऊ छिमेककै गाउँहरूमा पुस्दै हिँड्छ आँसुहरू बुढ्यौलीका योद्धाहरूका, उनी हिँड्छ शब्दहरूमा। धन्यवाद। हजुरहरूलाई थाहा नहुन सक्छ, अमृत गुरुङ चाहिँ पोखराको हुनुहुन्छ। उहाँको चाहिँ गाउँमा सबैजना हङकङ र जापानिज अमेरिकातिरका लाहुरे, उहाँ एकजना मात्रै त्यसबाट छुटेको मान्छे हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो यसो आफ्नो बेला बखत भनेको कथाहरूलाई मैले यसमा चाहिँ समेटेको। र मेरो अर्को कविताको शीर्षक छ मैले नदेखेको सपना। मैले सधैँ सपनाहरूको कुरा गर्दा, रहरहरूको कुरा सम्झिँदा तिमी ठ्याक्कै पहिले जसरी नै मेरो सामु आउँछौ। मेरो नजिक बसेर मलाई न्यानो स्पर्शले छुन्छौ र म बहकिएर कहाँ हो कहाँ पुग्छु, कहाँ हो कहाँ हुन्छु। एक्कासी बिउजिएर सपनीबाट म फेरि तिमीलाई खोज्न थाल्छु। तिमी हुन्नौ, केवल म हुन्छु, मौनता हुन्छ। तिमी हुन्नौ, केवल म हुन्छु, मौनता हुन्छ र हुन्छ एउटा अधुरो सपना मेरो, र सपनामा केवल तिमी, तिमी अर्थात् मैले नदेखेको सपना। हजुर, धन्यवाद। यो चाहिँ मेरो छोटो कविता पाँचौँ। अब म छैठौँ कवितामा जाँदैछु। यो चाहिँ मैले गीत जसरी लेखेको, गजल जसरी अथवा गीत जसरी लेखेको छु। म त्यति धेरै यो कुराहरू छुट्याउन जान्दिनँ। म लेख्छु मनमा आफूलाई थोरै पिन्च परेपछि। यसलाई कविता बनाएर सुनिदिनु होला अथवा अरू केही रहेछ भने त्यो अनुसार सुनिदिनु होला। मेरो रचनाको शीर्षक छ मन हुन्छ अचेल। तिम्रो साथ पाए जति हुन्थ्यो, तिम्रो साथ पाए जाति हुन्थ्यो। एकैछिन, यतिखेर फेसबुकमा कल आएछ फेरि, सरी। मन हुन्छ अचेल। तिम्रो साथ पाए जाति हुन्थ्यो जस्तो भाछ अचेल, तिम्रो साथ पाए जाति हुन्थ्यो जस्तो भाछ अचेल, उकालीमा देउरालीमा तिमीलाई भेट्ने मन हुन्छ अचेल। तिमीले छोडेका समयका अवयवहरूले सधैँ पिर्ने गर्छ, तिमीले छोडेका समयका अवयवहरूले सधैँ पिर्ने गर्छ, हिँड्दा हिँड्दै फेरि घुम्तीहरूमा भेटौँ जस्तो हुन्छ अचेल, हिँड्दा हिँड्दै घुम्तीहरूमा भेटौँ जस्तो हुन्छ अचेल, अनि सब चोट व्यथाहरू तिमी सामु धौँ झैँ हुन्छ अचेल। तिमीले छोडी गएदेखि आजसम्म दुख्या छु, तिमीले छोडी गएदेखि आजसम्म दुख्या छु म, तैपनि तिम्रो यादमा हराई आफैमा रम्ने मन हुन्छ अचेल, तिम्रो यादमा हराई आफैमा रम्ने मन हुन्छ अचेल, के भो भो, के भो भो तिम्रै नाम लिन मन हुन्छ अचेल। मेरा सब, यो मेरो अन्तिम हरफ, मेरा सब कुरा हरेर तिमी हावाको झोका झैँ टाढियौ, मेरा सब कुरा हरेर तिमी हावाको झोका झैँ टाढियौ, तिम्रो बाटो ढुकेर अब कैद गरौँ झैँ मन हुन्छ अचेल, भुलेर सब कुरा तिमीसँग माया साटौँ झैँ हुन्छ अचेल, भुलेर सब कुरा तिमीसँग माया साटौँ झैँ हुन्छ अचेल। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद विष्णु बस्नेतज्यू, आफ्ना सिर्जनाहरू राख्नुभयो। तपाईँहरूका सिर्जनाहरू सुन्दा सुन्दै समय गएको पत्तै पाइएन। हाम्रा पहिलो चरण र दोस्रो चरणका कार्यक्रमहरू सकिसके। आज सबैका सिर्जनाहरू सुन्दै गर्दा मलाई पनि एउटा छोटो गजल राख्छु र त्यसपछि अन्तर्क्रिया कार्यक्रममा जाउँ कि जस्तो लाग्यो। त्यसपछि हामी अर्को चरणमा जानेछौँ। त्यसका लागि एउटा गजल। तपाईँका लागि जन्मे हुर्केको घर भुलेर, तपाईँका लागि जन्मे हुर्केको घर भुलेर, चिन्जानको पहिचानको थर भुलेर, तपाईँका लागि जन्मे हुर्केको घर भुलेर, चिन्जानको पहिचानको थर भुलेर, दाई भाउजूलाई किन घरबाट निस्की भन्नुहुन्छ, कहाँ जानुहोला सँगै जिउने बर भुलेर। चिन्जानको पहिचानको थर भुलेर दाई भाउजूलाई किन घरबाट निस्की भन्नुहुन्छ, कहाँ जानुहोला सँगै जिउने बर भुलेर। आँगन पोल्दै नौमती बजाएर भित्राउनु भयो समाजमा, आँगन पोल्दै नौमती बजाएर भित्राउनु भयो समाजमा, अह यस्तो गर्न मिल्दैन आफ्नो संस्कार भुलेर, कहाँ जानुहोला सँगै जिउने बर भुलेर। अन्तिम शेर, जुन पाइला पछ्याउनु भयो त्यो बाटोलाई निरन्तरता दिनुहोस्, जुन पाइला पछ्याउनु भयो त्यही बाटोलाई निरन्तरता दिनुहोस्, जसरी नदी टाढा जान सक्दैन बगर भुलेर, यस्तो गर्न मिल्दैन अह आफ्नो संस्कार भुलेर, तपाईँका लागि जन्मे हुर्केको घर भुलेर, चिन्जानको पहिचानको थर भुलेर। धन्यवाद। छोटो गजल सुनाएँ।
गोपाल सर, तेस्रो राउन्ड जानुभन्दा पहिला मलाई थोरै बोल्ने समय दिन सक्नुहुन्छ?
हजुर सर।
गङ्गा बहिनी।
हजुर।
बस्न सक्नुहुन्छ? कस्तो छ हजुरको? सक्नुहुन्छ?
नानी, मलाई चाहिँ एकदमै हतार भइसक्यो, किनकि नानीहरूको भोलि स्कुल, उनीहरूलाई खुवाएको छैन, सुताउनु पर्ने, त्यही भएर चाहिँ उनीहरू धेरै आत्तिएको।
ल हस् त, ल आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। धेरै धेरै धन्यवाद है त। सबिना बहिनी, हजुरको कस्तो छ?
मेरो पनि नानीहरू त पछाडि रोइरहेका छन् नै दाइ, म बस्नै
हुन्छ, ठिक छ।
त्यही त सानो बच्चाहरू हुन्छ। हजुरलाई पनि ल धेरै धेरै धन्यवाद।
ल ल, thank you, thank you, धन्यवाद।
हस्।
हुन्छ ल।
ल ल, thank you सबैजनालाई नमस्कार है।
अनि
हस्, अर्कोचोटि चाहिँ पक्कै बस्नेछु ल दाइ। हस् त ल, हस् त, बाई।
अनि अरू सरहरू हजुरहरूको त ठिकै छ है? यदि ठिकै छ भने मैले विष्णु सर, म हजुरसँग माफी माग्छु। उहाँले चाहिँ दोस्रो राउन्डलाई चाहिँ ठ्याक्क रिभर्स गरौँ भन्नुभयो चाहिँ मैले भर्खर मात्र उहाँको मेसेज हेर्ने पाएँ, त्यसको लागि म चाहन्छु।
हजुर।
दोस्रो राउन्ड त गइहाल्यो, अब यो अन्तर्क्रियालाई चाहिँ रिभर्स गर्दाखेरि हजुरहरू कसैलाई के अप्ठ्यारो त?
एकदम मलाई चाहिँ सही हुन्थ्यो।
हुन्छ, ठिकै छ त्यही।
हवस् त, हवस्, हवस्।
हुन्छ, सबैजनालाई भर्खरै मात्र हामीलाई कसैले हेर्दै हुनुहुन्छ भने हामी नेपाली साहित्य समाज न्युजिल्यान्डको अनलाइन कार्यक्रम रचना वाचन कार्यक्रममा छौँ र आज हामी न्युजिल्यान्ड निवासी विभिन्न स्रष्टाहरूका रचनाहरू सुन्दै छौँ। त्यस अन्तर्गत हाम्रो आजको रचना वाचनको कार्यक्रम पहिलो चरण र दोस्रो चरण गरी सम्पन्न भइसकेको छ र अब हामी तेस्रो चरणको कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा छौँ। अन्तर्क्रिया कार्यक्रम सुरु गर्नका लागि त्यस्तो धेरै प्रश्नहरू त बनाएको छैन, मैले छोटो गर्नको लागि केही प्रश्नहरू गरेको छु। ती प्रश्नहरू म चाहिँ पछाडिबाट सुरु गर्छु, जस्तो विष्णु बस्नेतजीबाट सुरु गर्छु। उहाँलाई मेरो एउटा अन्तर्क्रिया कार्यक्रममा न्युजिल्यान्डमा जस्तो यस्तो व्यस्त समयमा व्यस्त ठाउँमा यहाँ हुनुहुन्छ, आफ्नो सिर्जनाहरूलाई कसरी सिर्जनाहरू रचना गर्दा कसरी टाइम निकाल्नुहुन्छ र आफ्नो सिर्जनाहरू कतै सङ्ग्रहित गरेर राख्नु भएको छ कि के छ, केही पुस्तकहरू अथवा केही निकाल्ने सोचमा हुनुहुन्छ कि के छ भविष्यमा?
धन्यवाद गोपाल सर। मेरो चाहिँ तपाईँको रचनाहरू न्युजिल्यान्ड आइसकेपछि चाहिँ 10 वर्ष भयो न्युजिल्यान्ड आएको, यो जुलाईमा 10 वर्ष हुन्छ। तपाईँको धेरै रचनाहरू न्युजिल्यान्ड आएपछि गर्न पाएको छैन समयको अभावले गर्दा, तपाईँले भनेको जस्तै। तर मैले चाहिँ जति लेख्छु त्यसलाई चाहिँ अहिलेसम्म प्रकाशित गर्ने आँट गरेको छुइनँ, किन मलाई थाहा छैन मेरो कविताको स्तर अथवा चाहिँ रचनाको स्तर कुन ठाउँमा छ भनेर मैले जाँच्न पाएको छुइनँ। यो चाहिँ मेरो पहिलो पटक नै हुनुपर्छ। मेरो आजसम्मको धेरै लामो लेखनमा म 6वटा कविता एकैचोटि भनेको मेरो पहिलो पटक हो। म अलिकति अब सिक्ने कोसिस गर्दैछु। अब यहाँ धेरैजनाले घचघच्याइरहनु भएको छ, हाम्रो वीरेन्द्र सरदेखि लगायत। त्यसैले गर्दाखेरि चाहिँ म भविष्यमा, अहिले थाहा छैन, भविष्यमा चाहिँ त्यो बाटोमा जान पनि सक्छु पब्लिकेसन गर्नलाई, तर मैले पहिला आफूलाई टेस्ट गरेको छुइनँ।
ए होइन, ठिक छ। तपाईँको आज पहिलोचोटि अवसर मिल्यो तपाईँका सिर्जनाहरू सुन्न पाउँदा। एकदम राम्रो स्तरका सिर्जना, राम्रो लेख्नुहुन्छ, सबैको लेखाइ भोगाइ हो। पक्कै पनि आफ्ना सिर्जनाहरू सङ्कलित गरेर राख्नुहोस्, पक्कै पनि भविष्यमा पुस्तक निकाल्न पनि काम लाग्न सक्छ। तपाईँलाई धन्यवाद। यसपछि आफ्नो यसै उसमा यही कुरालाई लिएर आफ्नो व्यस्त समयमा कसरी मिलाउनुहुन्छ र के छ सिर्जनाहरू लेखेर कुनै नोट गरेर राख्नु भएको छ कि छैन, के छ भविष्यमा पुस्तक निकाल्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न सोध्न चाहन्छु म दीपक लामिछानेज्यूलाई।
मैले गजल कविताहरू पनि लेख्थेँ लेख्न त, तर अचेल चाहिँ म बढी गजलतिर नै अग्रसर छु। र मैले गजल लेख्न थालेको धेरै पनि धेरै नै भयो, बिचमा ग्याप पनि भयो। जब न्युजिल्यान्ड आएको अब अगस्तमा चाहिँ लगभग 7 वर्ष हुन्छ पुरा। बिचमा मैले यही अब आफ्नो व्यवहारिक कामले गर्दा लेख्न पाइएन। तर अहिले चाहिँ म के गर्छु भन्दाखेरि मोबाइलमा चाहिँ सजिलो छ, भोइस रेकर्डर, आफू जहाँ जाँदा पनि त्यो धेरै जसो भोइस रेकर्डर अनै हुन्छ। लाइक मलाई लेख्न मन लाग्यो, केही आइहाल्यो दिमागमा भने, जस्तै काफीहरू, कुनै गाह्रो वर्डहरू, कुनै कस्तो अर्कै खालको त्यो युनिक वर्डहरू आइहाल्यो भने चाहिँ त्यसलाई चाहिँ म भोइस रेकर्डर गरेर राखिहाल्छु। अनि त्यसबाट चाहिँ अनि काफियाहरूलाई बनाएर बुनेर अनि म गर्छु। मैले चाहिँ त्यसरी नै गजलहरू लेख्छु। भोइस रेकर्डरमा रेकर्ड गरिहाल्छु, गाडी चलाउँदा होस्, जहाँ जाँदा होस्, आफूलाई आएको कुराहरू भोइस रेकर्ड गऱ्यो, घर आयो अनि त्यसलाई चाहिँ कापीमा लेख्यो। मेरो एउटा किताब निस्किँदै आउँदैछ, भाषा शुद्धिकरण भइसक्यो त्यो किताबको, लगभग 104-5वटा गजल छन् त्यसमा। मैले नाम पनि दूरबिन भनेर राखेको छु। अनि सायद यही वर्ष आइपुग्छ कि अहिलेको अर्को वर्ष, नेपाली अर्को वर्षमा चाहिँ निकाल्ने, विमोचन गर्ने कुरा छ। तर सबै बुक निकाल्दैछु, आउँदैछ गजलको 104-5 वटा गजल छन्।
दिपक सर, यो किताब आयो भने कहाँ कसरी विमोचन गर्ने योजना बनाउनु भएको छ सर?
नेपालमा त गर्नै पर्यो एकचोटि। अब यहीँ काम फेरि मेरो क्लिनिङ छ आफ्नै, त्यो भएर चाहिँ जान पनि मिलिरहेको छैन कतै पनि। अब हेरौँ के हुन्छ, त्यसको लागि चाहिँ मैले सोचिसकेको छैन। तर बुवाले चाहिँ नेपालमा गर्नुपर्छ भन्नुभएको छ, सबैलाई बोलाएर गर्ने। म बुवा भएपछि त मलाई टेन्सन छैन, बुवा आमा भएपछि बुवाले सबैलाई बोलाइहाल्नुहुन्छ। अहिले बुवाले नै गर्दै हुनुहुन्छ सबै, आमाले टाइप गर्दै हुनुहुन्छ, बुवाले चाहिँ भाषाहरू हेर्दै हुनुहुन्छ। भनेपछि अब लगभग किताब चाहिँ पुरा पुरा भइसकेको छ। अब त्यसलाई विमोचन गर्ने कहाँ भन्ने कुरा चाहिँ छलफल भइसकेको छैन। सायद एकचोटि यहाँ पनि न्युजिल्यान्डमा पनि गर्नु पर्ला साहित्य समाजद्वारा, र मिलेछ भने नेपालमा पनि गर्नु पर्ला भन्ने सोच
म त्यही अनुरोध गर्न खोज्दै थिएँ। जस्तो अब नेपालमा गएर त्यही भौतिक उपस्थितिमा गर्न खोज्नु भएको छ भने त्यो पनि ठिकै हो। अब न्युजिल्यान्डमा कहिलेकाहीँ कस्तो हुन्छ नि, हजुरको कोही साथी अस्ट्रेलिया, कोही अमेरिका, कोही जापान, विभिन्न ठाउँको साथीहरूलाई चाहिँ यो विमोचनमा चाहिँ जोड्न मन यदि छ भने अनलाइन त्यसको लागि सबैभन्दा उपयुक्त देखिन्छ। र अनलाइनमा गर्दाखेरि अब
साहित्य
विष्णु सर के बोल्दै हुनुहुन्छ? अनलाइन मार्फत गर्ने त्यस्तो भयो भने साहित्य समाज मार्फत गरौँला भनेर मैले अनुरोध गरेको थिएँ सर।
हुन्छ हुन्छ, होइन त्यो त भइहाल्छ नि। म लगभग अब हेरौँ अब कहिले गरिन्छ, यहीँ पनि गर्नुपर्छ, त्यो अभियसली गर्ने नै हो। अब नेपाल गएर गर्ने नगर्ने कुरा चाहिँ अलिकति दुविधायुक्तै छ अहिलेसम्मलाई।
धन्यवाद दिपकज्यू, हजुरको कुरा सुन्दाखेरि एकदम खुसी लाग्यो। हजुरको पुस्तकमा विमोचन गर्न मिलेसम्म यहीँ गर्दा पनि हामी खुसी हुनेछौँ। ठिकै छ। अब यसपछि चाहिँ हामी यही प्रश्न यसैलाई चाहिँ म मोहन आचार्यज्यूलाई राख्न चाहन्छु।
धन्यवाद उद्घोषक साथीज्यू है। मैले पनि लगभग लगभग हाम्रो दिपकजीले भन्नुभयो होइन, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि है, केही गरिराखेको बेलामा, केही सोचिराखेको बेलामा होइन, अब त्यो काफियाहरू एक दुईवटा शेरहरू होइन ठ्याक्क तपाईँको दिमागमा क्लिक हुन्छ होइन, अनि त्यतिखेर तत्काल त्यो मान्छेले लेख्यो भने होइन त्यो मोडमा चाहिँ त्यो भाव चाहिँ क्यारी अन हुन्छ होइन। अनि त्यतिखेर लेख चाहिँ है त्यो मान्छेले टिप्न अथवा लेख्न सकेन भने चाहिँ त्यो कुन भावमा होइन कुन मोडमा के सोचेको हुन्छ, अनि त्यो केही समयपछि बिर्सिन्छ होइन, त्यो त्यसको चाहिँ सार्थकता त्यति धेरै चाहिँ बाँकी रहँदैन। मैले पनि अनि कुनै कुरा होइन, अनि म चाहिँ फेरि अब यस्ता घटनाहरूबाट एकदमै धेरै प्रेरित हुन्छु है। मलाई सबैभन्दा बढी लेखनको प्रेरणा मिल्ने भनेको अब हाम्रो समाज होइन, यहीमा घट्ने घटनाहरू यिनै बढी कुराहरूबाट चाहिँ म धेरै स्ट्राइक हुन्छु होइन। त्यो मैले आफूले काल्पनिक भन्दा पनि मेरा धेरै गजलहरू चाहिँ मा चाहिँ कुनै न कुनै कथा छ। मैले लेखेका प्रत्येक गजलहरू है, सबै त नभनौँ तर 70-80%मा चाहिँ त्यो गजल मैले किन लेखेँ, यसको कथा के भनेर पनि मैले एक एक गजलको त्यो भन्न सक्छु है, त्यति डिटेलिङ हुन्छ। अनि त्यही भएर मलाई चाहिँ त्यो कुनै कुराले स्ट्राइक गर्यो भने चाहिँ अनि म पनि त्यही होइन अब कहाँबाट के सुरु भएको भनेर त्यसको एउटा स्टोरी अथवा एउटा लाइन दुईवटा लाइन होइन काफियाहरू चाहिँ म आफूले टिपोट गर्छु र मेरो आफ्नो फुर्सदले मिलेसम्ममा चाहिँ अनि पछि चाहिँ त्यही भावलाई क्यारी अन हुने गरेर मैले लेख्ने कोसिस गर्छु। मेरो पनि तरिका चाहिँ त्यही नै हो होइन। तर म अलि एकदमै कम लेख्छु है, त्यस्तो धेरै लेख्दिनँ। सङ्ख्याको रूपमा गर्दाखेरि चाहिँ है त्यति धेरै छैनन् होला। अनि कतिपय कुराहरू त अब सङ्ग्रहित पनि छैनन्, कहिलेकाहीँ कता हराउने के हुने त्यस्तो पनि भयो होलान् है। अनि अब किताबहरू अथवा अरू सङ्ग्रह निकाल्ने त्यति परसम्म चाहिँ मैले त्यति धेरै सोचिसकेको छैन अहिलेको लागि है। मेरो सङ्ख्यागत हिसाबले अनि प्लस मेरो गजलका स्तरीयताको हिसाबले पनि त्यति धेरै नहोलान् जस्तो लाग्छ म आफैलाई है। भविष्यमा कुनै दिन त्यस्तो भएछ भने है, त्यस्तो खालको लेख्नको लागि अझै बढी उत्प्रेरणा मिलेछ, त्यो सङ्ख्या पनि पुरा भएछ भने त्यो पनि एउटा होइन अब एउटा राम्रो उ त हो है। तर म आफू चाहिँ अहिले तत्कालै त्यहाँसम्म पुगेको छु जस्तो चाहिँ मलाई लागेको छैन है। त्यो भएर अझै पनि अब लामो प्रोसेस हो है। अब हरेक लेखक होइन, हरेक कथाकार होइन, हरेकमा चाहिँ आफ्नो आफ्नो स्टोरी हुन्छ, लेखन शैली हुन्छ, कुन कुरालेबाट मान्छे प्रभावित छ होइन, त्यही अनुसारका लेखन शैली हुन्छन्। जस्तो हाम्रो दिपकजीका गजलहरू सुने एकदमै मैले लेखेँ भन्दा एकदमै बिल्कुलै फरक के। अब त्यो मैले त्यो त्यसरी त्यो गजलहरूमा आफूले लेख्न सक्दिनँ मैले होइन। अनि त्यो उहाँको सुन्दा एकदमै रमाइलो लाग्यो है। अब त्यो चाहिँ त्यस्तो हुँदो रहेछ कि कुनै पनि पात्र चाहिँ है कुन कुराहरूबाट बढी प्रभावित हुन्छ होइन, उसको कल्पना शक्ति हरेक कुराबाट चाहिँ एकदमै त्यो लेखनमा पनि देखिँदो रहेछ है।
त्यही कुरा अनुभव गर्न पाएँ, धेरैजनालाई सुन्ने अवसर मिल्यो। हवस्, एकदमै धन्यवाद, खुसी लाग्यो मलाई।
धन्यवाद मोहनजी। यस विषयमा टिका सर के भन्न चाहनुहुन्छ? के छ, कसरी समय निकाल्नुहुन्छ, यस्तो सामाजिक कार्यहरूमा जोडिराख्नुहुन्छ अनि सिर्जनाहरू सङ्ग्रहित गरेर कति राख्नुभएको छ, के छ हजुरको पुस्तकका?
अब यो यस्तो लेखन कार्यमा म लेख्नलाई बस्छु भनेर चाहिँ बसेँ भने मेरो हुँदैन होइन, त्यसरी बसेर म लेख्न सक्दिनँ। अनि कुनै पनि घटना प्रेरित अथवा कसैको व्यवहार प्रेरित अथवा कुनै पनि त्यस्तो केही भयो भने होइन, त्यहाँबाट केही केही झिल्काहरू आउने हो। त्यो झिल्कालाई त्यतिखेर तत्कालै कैद गरियो, शीर्षक अथवा केही लाइनहरू होइन, अथवा घटनाको विवरण केही काहीँ राख्यो भने पछि पनि त्यसलाई अलिकति विस्तार गर्न सक्छु मैले। तर त्यतिखेर त्यसलाई मैले क्याप्चर गरिनँ भने मैले त्यो फेरि म त्यो पक्र्नै सक्दिनँ त्यसलाई। त्यसो हुँदाखेरि कति कुरा चाहिँ भनौँ न शीर्षकहरू आउँछन् र आउने साथसाथै हराउँछन्। अनि अब यो अलिकति मैले सङ्ग्रहित गर्न थालेको चाहिँ पछिल्लो 2-3 वर्षदेखि मात्रै हो खास गरी होइन। त्योभन्दा अगाडि जब कम्प्युटरमा मेरो सङ्ग्रहित हुन्थेन त्यतिखेर म धेरै लगभग मेरो नेपालमा हुँदाखेरि निकै मैले लेख्थेँ जस्तो लाग्छ मलाई अहिलेको रेसियो हेर्दाखेरि होइन। तर त्यो मोहनजीले भने जस्तै लेख्ने एउटा पानामा त्यो कहाँ हराउँछ अनि फेरि कहाँ हराउँछ गर्दा गर्दै मेरो करिब न्यूनतम 30देखि अधिकतम 40को हाराहारीमा चाहिँ त्यस्तो सिर्जनाहरू लेखेको चाहिँ हरायो। त्यो चाहिँ जुन तीव्र गतिमा लेखेको थियो। अनि त्यसको विषयवस्तु अब अहिले पक्रेर पनि पक्रन सकिँदैन खास गरी होइन। त्यसले गर्दा त्यसलाई मैले टाउको दुखाउने तिर प्रयत्न पनि गरिनँ खास गरी। तर पछिल्लो 2-3 वर्षदेखि जुन लेखेका अहिले 18-20 वटा जति भइसक्यो होला होइन। त्यसलाई भनेको कुनै सन्दर्भहरू आयो अथवा काहीँ मैले यसो यतिखेर चाहिँ लेख्नुपर्छ भन्ने लाग्यो भने फाटाफुट्टा फाटाफुट्टा एउटा फुटकर रूपमा लेख्ने हो। त्यसलाई गर्दाखेरि त्यही 18, 20, 22वटा कतिवटा भयो होला। र अलिअलि एक दुईवटा चाहिँ भनेको गीतहरू पनि छ होइन, सो कोर्न थालेको छु, तर त्यो त्यति धेरै धेरै सङ्ख्याको रूप चाहिँ लिएको छैन। अनि अब यसलाई प्रकाशन गर्ने कुरामा चाहिँ मोहनजीले भने जस्तै अलिक धेरै पर छ, किनभने 50-60वटा पनि नभइजेसम्म त्यसको प्रकाशन गर्ने बारेमा अहिले नसोचौँ कि भन्ने लागेको हो। अनि फेरि यो लेखेको चाहिँ जतिखेर मैले लेखेँ त्यतिखेर लेखेको त्यतिमै छोडेको छ, त्यसलाई दोहोऱ्याएर तेह्राएर त्यसलाई काहीँ काहीँ भनेको ग्यापहरू भएको छ, कनेक्सन भएको छैन होला होइन, त्यसलाई हेरिएको छैन दोहोऱ्याएर होइन। अब कुनै दिन प्रकाशन गर्ने विचार आयो भने चाहिँ त्यसलाई अलिकति दोहोऱ्याएर त्यसलाई सान्दर्भिक बनाएर अथवा काहीँ त्यस्तो ग्यापहरू टुटेको छ भने त्यसलाई मिलाएर अनि गर्नु पर्ला भन्ने सोचिरहेको छु। अनि समयको कुरा गर्दाखेरि चाहिँ भनौँ न अब अलिकति व्यस्त व्यस्त नै हुँदैछ। अब दिउँसोभरि आफ्नो ड्युटीले गर्छ, अनि त्यहाँबाट अब यहाँ लगभग डुनेडिनमा हुँदाखेरि मलाई अलिकति समय बढी हुन्थ्यो। अब यहाँ आएपछि चाहिँ त्यो समय अलिकति मेरो चोरिएको छ। खास गरी सोसाइटीसँग अलिक बलियो कनेक्सन छ, अनि अब कहाँ के पऱ्यो भन्छ यताउता एकदमै तानिराखेको हुन्छु। त्यसले गर्दाखेरि मेरो त्यो लेख्ने समय चाहिँ त्यति छैन। अनि अब यतापट्टि रेडियोतिर पनि गाँसिएको हुनाले गर्दाखेरि समय चाहिँ चारपट्टि विभाजित भएको हुनाले गर्दा अलिकति जुन लेख्ने रफ्तार हो त्यसमा छैन, एकदम धिमा गतिमा चलेको मेरो यात्रा हो लेखनप्रति चाहिँ।
पक्कै पनि धन्यवाद सबैजनासँग यस्तै भलाकुसारी गर्दै र कार्यक्रममा रचनाहरू सुन्दै गर्दाखेरि समय बितेको पत्तै पाइएन। आजको यस कार्यक्रम अनलाइनमा सुनेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रियाहरू भए हामीलाई कमेन्ट बक्समा जानकारी गराइदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रमबाट म कार्यक्रममा जोडिएर हजुरहरूसँग एकदम मिठो कार्यक्रममा हजुरहरूका रचनाहरू सुन्न पाइयो। सबैजनालाई धन्यवाद दिँदै कार्यक्रममा धन्यवाद समापन मन्तव्य र धन्यवाद मन्तव्य राखिदिनु हुन र आजको कार्यक्रमलाई समापन गर्नको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीलाई अनुरोध गर्दै म कार्यक्रम सहजकर्ता गोपाल प्रसाद कणेल बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गोपाल सर। छोरी काखमा छिन्, जस्तो गङ्गा बहिनी, सबिना बहिनी उहाँहरू पनि जानुभयो, किनभने उहाँहरूको पनि सानो बच्चा भएपछि अलिकति अप्ठ्यारो हुँदो रहेछ।
हामीलाई मेरो यहाँ छोरो बेला भइसकेछ।
हो, हामीलाई यो एउटा एक किसिम शिक्षा पनि हो अर्को कार्यक्रमको लागि। अब यसरी जुनियर पछाडि कार्यक्रम गर्दा त्यति अलिक कठिनाइ हुँदो रहेछ भन्ने शिक्षा मिल्यो, नगरी थाहा हुँदैन कहिलेकाहीँ। सबैभन्दा पहिले त हाम्रो कार्यक्रम सञ्चालक नेपाली साहित्य समाज न्युजिल्यान्डका महासचिव गोपाल कँडेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काम थियो आज, कामबाट आएर तुरुन्तै फेरि थोरै पनि रेस्ट विश्राम गर्नु पाउनु भएन जस्तो लाग्छ, अनि आएर कार्यक्रम सञ्चालन गर्नुभयो। भोलि बिहानै फेरि काममा जानुपर्ने हुन त सबैको त्यस्तै व्यस्तता होला। हामीले 7:30 देखि कार्यक्रम सुरु गऱ्यौँ, 9:15 भएछ, धेरै लामो। मैले टिप्न त हजुरहरू सबैका रचनामा भएका सबै धेरै धेरै मन पर्यो, धेरै चिज, तर मैले केही केही बुँदाहरू टिपेको थिएँ। तर ती टिपेका बुँदाहरू एक एक गरेर भन्दाखेरि चाहिँ त्यो त्यति ठिक नहोला, किन हामी ढिलो भइसकेका छौँ। त्यसले गर्दा म त्यता जान चाहेन। तर थोरै समराइज गर्दाखेरि पक्कै पनि हामीले आजको कार्यक्रममा विधागत हिसाबले गजल र कविता दुईटा विधा मात्र सुन्यौँ। तर दुईटा विधाभित्र विषयको हिसाबले चाहिँ यति विविधता छ, यति विविधता देखियो। एक किसिमले भन्दाखेरि मलाई चाहिँ साँच्चीकै ठुलो सन्तोषी लाग्यो। नेपाली साहित्य समाज न्युजिल्यान्डले न्युजिल्यान्डमा बसेर अथवा नेपाली साहित्य समाजसँग जोडिएका सर्जकहरूको लेखाइको स्तर कहाँ छ, कहाँसम्म पुग्यो होला भनेर कसैले प्रश्न गर्दाखेरि गर्वका साथ यहाँ पुग्यो भन्न सक्ने त्यो स्तरका रचनाहरू हामी सुन्न पायौँ। त्यो विषयहरू कहिलेकाहीँ सिर्जना गर्दाखेरि कस्तो हुन्छ भने मनमा आउँछ, मनमा जे आयो त्यो लेख्ने चलन पनि हुन्छ। कसै अलिकता साधना गरेको मान्छेले चाहिँ मनमा के आएको कुरालाई फिल्टर गरेर अलिकति वेटको अथवा अलिकति सन्देशमूलक चिज मात्र लिने। आजको कार्यक्रममा चाहिँ मैले त्यो गहन, त्यो गहिराइका रचनाहरू पाएँ। जस्तो भन्दाखेरि हाम्रो दीपक सरले आफ्नो रचना वाचन गर्दा नै मेरा प्रायः जसो गजलहरू शृङ्गारिक हुन्छन् भन्नुभएको थियो। पक्कै पनि हामीले केही केहीमा त्यो सुन्यौँ, तर त्यति मात्र थिएन, त्यो भित्र अरू पनि विभिन्न विषयहरू थिए। प्रेमका कुराहरू गजलमा होस् अथवा कवितामा प्रेम, त्यो प्रेममा चाहिँ मलाई एउटा साँच्चीकै मन परेको के भने सामान्यतया प्रेमको बारेमा लेख्दा प्रेमी प्रेमिकाको बारेमा, यदि त्योभन्दा पर गयो भने आमाको बारेमा धेरै जसो लेख्ने त्यही नै हुन्छ। तर आज हाम्रो यहाँ चाहिँ क्रस गरेको देख्यौँ नि है, आमा सँगसँगै बुवाको पनि छ, पतिसम्म पनि छ, छोरीसम्म। भनेपछि त्यो प्रेमलाई त्यसरी विस्तारित रूपमा हेर्ने, त्यो भनेको चाहिँ हामीले जुन एउटा मतलब कि एउटा लहर छ नि, एउटा लहर, त्यो लहर मात्र नपगरेर एनालाइसिस गरेर अलिकति सोचेर बृहत बनाउन कोसिस गरेको देखिन्छ। त्यो पक्कै पनि धेरै राम्रो कुरा। अनि फेरि त्यो सबै रचनामा कहीँ न कहीँ जीवन दर्शनका कुरा पनि छन्, त्यो पनि मलाई अत्यन्तै मन पर्यो। जीवन सङ्घर्षका कुराहरू, जस्तो अब जस्तो भगवान् गौतम बुद्धले आजभन्दा 2500 वर्ष पहिला अगाडि भनेका ध्यानका कुराहरू, तपस्याका कुराहरू, एक्लै बस्ने कुराहरू, ती कुराहरू सुन्दा जति सहज सुनिन्छ नि, तर त्यो भित्रको गहिराई अर्थ साह्रै महत्त्वपूर्ण छ। त्यो किसिमको कुराहरू सुन्यो। अनि व्यङ्ग्यात्मक कुराहरू पनि कति गहिरोसँग आएका छन्। व्यङ्ग्यात्मक कुराहरू जस्तो हाम्रो दीपक सरकोमा चाहिँ आयो नि, नेता बन्ने लक्षण देखिएको छ भनेर है। अब हुन त त्यो यथार्थ हो। मोहनजीले चाहिँ कुकुर हराउँदा चाहिँ समाचार बन्छ, तर छोरी हराउँदा समाचार बन्दैन। ल हेर्नुहोस् त कति गहिरो छ त्यो भित्र। अर्थात् भन्न खोजेको के भने हामीले सिर्जनामा चाहिँ त्यो किसिमको भाव, त्यो गहिरो भावहरू पगरेको देख्दाखेरि मलाई चाहिँ साँच्चीकै गर्व लाग्यो। आजको कार्यक्रममा जीवनका हरेक रङहरू देख्न पाइयो, खुसी लाग्यो। र हामीले आजको कार्यक्रममा सर्जकहरूलाई चाहिँ को को सर्जकहरूलाई चाहिँ अनुरोध गर्ने भन्दाखेरि चाहिँ हाम्रो ध्येय के थियो भने पछाडिको ध्येय, जस्तो मैले पनि तीनवटा कृतिहरू प्रकाशित गरेँ। हाम्रो नमिताजीको प्रकाशित भएको छ, हाम्रो युवराज सरको पनि प्रकाशित हुने क्रममा छ। न्युजिल्यान्डमा रहेर नेपाली साहित्य समाजसँग जोडिएका र अब कृति प्रकाशनको क्रममा रहनुभएका हाम्रो नजरमा सर्जकहरूलाई आज सुनौ भनेर यहाँ ल्याएको थियौँ। तर यस्तो खुसी लाग्यो, दीपक सरको झन्डै झन्डै प्रकाशन अब प्रकाशनको स्तरमा पुगिसकेको छ। मोहन सर र चिका सरको पनि झन्डै झन्डै प्रकाशनको लागि चाहिने सङ्ख्याको हाराहारीमा छ। विष्णु सरको त्यस्तै छ। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ जुन जजमेन्ट गरेको थियौँ खुसी लाग्यो। हजुरहरूले यो प्रकाशन गर्नको लागि चाहिँ जस्तो हामीले दुई चारवटा प्रकाशन गरेको हुनाले हाम्रो जुन अनुभव छ, हजुरलाई त्यसको केही सुझाव चाहियो भने त्यसको लागि हामी सहयोग गर्न तत्पर छौँ। र अब धेरै नबोलेर म आजको यो कार्यक्रममा हजुरहरूले जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको जुन लेखन छ त्यो निरन्तर अगाडि बढोस् त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। नेपाली साहित्य समाज संस्थागत हिसाबले चाहिँ हजुरहरूलाई के कुनै किसिमले सहज बनाइदिन सक्छ लेखनमा। जस्तो गङ्गा बहिनीले अगाडि मैले कविता त लेखेँ तर त्यो फर्मेटमा छैन कि भन्ने किसिमको कुरा गर्नुभएको थियो नि, त्यस्तो के दुविधा छ भनेपछि हामी सल्लाह गरेर कुनै अग्रस्रष्टालाई ल्याएर, अग्रज साहित्यकारलाई ल्याएर, जस्तो यो यस अगाडि हामीले कलानिधि सर मार्फत मुक्तक भनेको के हो, मुक्तक कसरी लेखिन्छ भनेर हामीले गरेको जस्तै त्यस्तै कार्यशाला गोष्ठी पनि गर्न सक्छौँ, अथवा हामीहरूले आफूले जानेका कुराहरू पनि सेयर गर्न सक्छौँ। मलाई गङ्गा बहिनीको त्यो कुरा सुनिसकेपछि एउटा त्यो जरुरी जस्तो लाग्यो र त्यो कार्यक्रम तय भएपछि फेरि हजुर हामी फेरि त्यो कार्यक्रममा भेट हुने नै छौँ। अहिलेको लागि फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त भएको म निवेदन गर्न चाहन्छु। दीपक सर लगायत हाम्रो मोहनजी अहिले यहाँ नभए पनि सबिना बहिनी, गङ्गा बहिनी, उहाँहरू सबैले स्वास्थ्यमा केही स्वास्थ्य थोरै अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। मिलनजी आजको कार्यक्रमको ब्यानरमा भएर पनि जोडिन सक्नु भएन, उहाँ पनि स्वास्थ्यको कारणले गर्दा। हजुरहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, शुभरात्रि।
हस्, धन्यवाद।
शुभ।